नमस्कार, म प्रकाश गौतम। सुशासन, पारदर्शिता र जवाफदेही सहितको कार्यक्रम सार्वजनिक सुनुवाइमा तपाईलाई हार्दिक स्वागत छ। तिलोत्तमा नगरपालिकाको आयोजना तथा लुम्बिनी मिडिया हबको सहकार्यमा आज यो कार्यक्रम तिलोत्तमा नगरपालिकाको परिसरमा सम्पन्न हुँदैछ। कार्यक्रममा हामी तिलोत्तमा नगरपालिकामा आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिक अर्थात् मङ्सिरदेखि आजसम्म के कति काम भए, के साँच्चीकै जनताले सोचे जस्तै गरेर काम भए त, यो अवस्थामा नगरमा के कस्ता कामका सुरुवात भएका छन्, तपाईँका विभिन्न विषयहरू सम्बोधन भए कि भएनन्, वडामा विकासको अवस्था कस्तो रह्यो, बजेट कार्यान्वयनको अवस्था कस्तो छ, सँगै जनतालाई नगर र वडाबाट दिने सुविधा कस्तो छ, यही विषयमा आज हामी सरोकारवालाहरूसँग छलफल गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ जवाफदेहीको रूपमा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व रामकृष्ण खाँड, तिलोत्तमा नगरपालिकाका उपप्रमुख जगेश्वर देवी चौधरी, तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, त्यस्तै गरी नगर कार्यपालिकाका सम्पूर्ण सदस्य सहित नगर तथा वडाका विषयगत शाखाका प्रमुख तथा सचिवहरू र सबै वडाका वडा सदस्य सम्पूर्णलाई म सार्वजनिक सुनुवाईको दोस्रो चरणमा हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला म नारायण सरबाट कार्यक्रमलाई सुरु गर्छु। नारायण सर, दोस्रो चौमासिक हामीले सम्पन्न गरिसकेका छौँ, सरले भनिसक्नु भएको छ। हामीले जति अपेक्षा गरेका थियौँ त्यो अनुसार खर्च र त्यसलाई कार्यान्वयनको चरणमा चाहिँ लैजान नसकेको हो।
रिपोर्ट हेर्दा त्यस्तो देखिन्छ। हजुरले भनेको प्रश्नमा, गरेको प्रश्नमा आंशिक सत्यता चाहिँ छ, तर यसलाई कसरी बुझ्नुपर्छ भने अघि मैले पनि भनिसकेँ, यो एउटा विकास प्रक्रिया पनि हो। यो प्रक्रियामा अगाडि बढेको छ विकास, त्यसले नतिजा दिन समय लाग्छ। तेस्रो चौमासिकमा एकैपटक खर्च भत्तै बढेर जान्छ र तेस्रो चौमासिकमा बढी खर्च देखिन्छ। यो खर्च प्रणालीको समस्या हो। यो पहिलो चौमासिकमा त हामी सिधै खर्च गर्न सक्दैनौँ, लागत अनुमान तयार गर्ने, कार्यक्रमको तयारी गर्ने, त्यसपछि गएर जग्गा प्राप्तिसँग सम्बन्धित विषयहरू छन्, जग्गा प्राप्तिका विषयहरूलाई अगाडि बढाउने, बोलपत्र आह्वान गर्ने, सम्झौता गर्ने, यी विभिन्न प्रक्रियाहरू पहिलो र दोस्रो चौमासिकमा हुन्छन्। तेस्रो चौमासिक चाहिँ कार्यान्वयनको प्रक्रियामा, दोस्रो चौमासिकको आधा आधीबाट कार्यान्वयनको प्रक्रियामा जान्छन्, मोबिलाइजेसन पेस्की लिने र तेस्रो चौमासिकमा कार्य सम्पन्न गर्ने। यो नेपालभरिकै खाका हो र तेस्रो चौमासिकमा धेरै खर्च देखिनुको कारण पनि त्यस्तो हो। तर हामी त्यस्तो निराशाजनक हुनुपर्ने चाहिँ छैन, हाम्रो विकासको प्रक्रिया अगाडि नै छ।
हजुर नारायण सर, यो भन्दै गर्दा सरले भनेको कुरालाई पनि हामीले चाहिँ सहमत जनाउन सकिएला, तर त्यो भन्दै गर्दा फेरि पनि हिजोको जस्तै गरेर असारे बजेट हामीले त्यो चाहिँ हुनु हुँदैन भनेर भनिरहेको थियौँ नि, त्यो फेरि पनि दोहोरिने हो कि भन्ने सम्भावना पनि सँगै देखिन्छ।
प्रणालीको समस्याले गर्दा आर्थिक वर्षको अन्त्य असारमा हुन्छ, साउनदेखि नयाँ वर्ष सुरु हुन्छ, स्वभावैले असारको अन्त्यमा पैसा सक्ने प्रवृत्ति चाहिँ देखिन्छ। त्यो फेरि एउटा कानुन सिर्जित समस्या पनि हो, त्यसलाई त्यसरी पनि बुझिदिन मैले आग्रह गरेँ।
म मेयर साहबसँग आउँछु। मेयर साहब, हामीले जनताले अपेक्षा गरे जस्तै गरेर जनताको अपेक्षा अनुसार यो दोस्रो चौमासिक सम्पन्न हुँदै गर्दासम्म जनताको अपेक्षा अनुसार काम गर्न सक्यौँ सर, त्यस्तो लाग्छ?
धन्यवाद प्रकाशजी। अब यो तिनवटा चौमासिक हुन्छ, प्रथम चौमासिक, द्वितीय चौमासिक, तेस्रो चौमासिक, होइन, 12 महिनामा। अघि नारायणजीले भनेको प्रथम चौमासिकमा त हामीले योजनाहरू छनौट गर्ने कुराहरू, दोस्रो चौमासिकमा सम्झौता गर्ने र अन्तमा चाहिँ नि त्यो कार्यक्रमहरू सम्पन्न गर्ने। नेपालको खरिद ऐन अन्तर्गतै त्यस्तै समस्याहरू छन् र सबै बजेटहरू असाढ मसान्तमा सम्पन्न गर्ने हो। त्यसले गर्दा हामीलाई विश्वास छ तिलोत्तमा नगरपालिकाको सबै चाहिँ कार्यहरू चाहिँ नि असाढ मसान्तभित्रमै सम्पन्न हुन्छन् र बजेट पनि खर्च हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो कुरा चाहिँ नि यो प्राविधिक कुराहरू चाहिँ कति कुराहरू त हाम्रो यहाँ आज जम्मा हुनुभएका सबै अग्रजहरूले बुझिसक्नु भएको छ र ट्रेनै त्यही हो, नेपालभरिको ट्रेनै त्यही हो, खरिद ऐनै त्यही हो। त्यसले गर्दाखेरि हाम्रो यो विकास अन्तिम अन्तिममा जब हामी असाढभन्दा पुग्न खोज्छौँ त्यतिखेर चाहिँ नि स्मुथली चाहिँ नि खर्च पनि हुन्छ र विकासमा जोडतोडले त्यतिखेर सम्पन्न पनि हुन्छ।
हजुर, त्यो हुँदै गर्दाखेरि भने जस्तो विकास हुँदैन कि भन्ने आशंका पनि सँगै रहन्छ। मेयर साहब, त्यो पनि हो नि होइन?
होइन, किन भन्दाखेरि यो दोस्रो चौमासिकबाट खर्च हुने ट्रेन बढेर जान्छ र तेस्रो चौमासिकसम्म खर्च चाहिँ सम्पन्न हुन्छ र कामहरू पनि सम्पन्न हुन्छन् र त्यही ट्रेनबाट नेपाल अगाडि बढिरहेको छ र खरिद ऐन पनि त्यही ट्रेनबाट अगाडि बढिरहेको छ।
हजुर,
त्यो कुरा हामी सबैले बुझेका छौँ र त्यही अनुसार चाहिँ खर्च पनि हुन्छ।
म उपमेयर म्याडमसँग आउँछु। जागेश्वरी म्याडम, मैले यही प्रश्न दोहोऱ्याएँ, हामीले जनताले अपेक्षा गरे अनुसार तिलोत्तमा नगरपालिकाबाट काम गर्न सक्यौँ कि सकेनौँ, के लाग्छ तपाईँलाई?
जनताका अपेक्षाहरू धेरै छन्। फेरि पनि हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू लागिराखेका छौँ।
अहिले 80-81मा विनियोजित गरेका बजेटहरू, स्वीकृत कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढिराखेका छन्, कार्यान्वयन भइराखेका छन्। फेरि पनि हामी नेपालीहरूको ट्रेन्ड के छ भन्दा यो विकासका कामहरू यो चैत वैशाख फागुनदेखि बल्ल सुरु गर्ने, अरू बेला चाहिँ अलि सुस्ताएर बसे जस्तो देखिन्छ। फागुनदेखि नै अलि तीव्र गतिमा कामहरू अगाडि बढेको देखिन्छ। फेरि पनि कामहरू अगाडि बढिराखेका छन्। हामीले निर्णय गरे बमोजिम सम्झौताका म्यादहरू पनि भोलि अन्तिम छ, भोलिसम्म सम्झौताको म्याद छ। फेरि पनि निर्णय गरिसकेका छौँ कि हामीले काम गरेर जेठको मसान्तिसम्म भुक्तानी लिइसक्न पर्ने। र पहिलाको ट्रेन के थियो भन्दा असाढ मसान्तिसम्म भन्ने थियो, तर अहिले असाढ मसान्तिसम्म भुक्तानी हुँदैन, किनभने माथिबाटै सङ्घबाटै यो असारको 21-22तिर चाहिँ उहीँबाट भुक्तानी लक गरिदिएपछि उपभोक्ताहरू समस्यामा पर्नुहुन्छ। त्यसले गर्दा त्योभन्दा पहिल्यै भुक्तानी लिइसक्न पर्ने एउटा नीति भएको हुनाले कामहरू अगाडि बढिराखेका छन्। फेरि पनि हामी चाहिँ सकेसम्म जनताका अपेक्षा पुरा गर्नको लागि हामी सबै लागिराखेका छौँ। फेरि पनि आम नागरिकले पनि यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि आम नागरिकको पनि सहयोगको आवश्यकता पर्छ। त्यसले गर्दा सबै आफ्नो ठाउँबाट जिम्मेवार बन्नुपर्छ र हाम्रो चाहिँ भनेअनुसार अपेक्षाहरू पुरा गर्न सकिन्छ।
सामान्यतया हामीले मेयर, उपमेयर र प्रमुख प्रशासकीयका विचारहरू सुनेका छौँ। अब भने हामी तपाईँसँग आउँछौँ। के लाग्छ, साँच्चीकै हामीले सोचे जस्तै गरेर हामीले नगरपालिकाबाट सेवा प्राप्त गरेका छौँ, विकास भएको छ? तपाईँको जिज्ञासा के हो? हात उठाइदिनु होला।
ढालानन्द चालिसे, म वार्ड नम्बर 8 र 11 को सङ्गम स्थल शिवपुरमा बस्छु। शिवपुर माविले सञ्चालक समिति नपाएको करिब करिब 2 वर्ष भयो। अहिलेभन्दा 4-5 महिना अगाडि सबै प्रक्रिया पुरा भएर जब सहमत नभइसकेपछि अनि निर्वाचन गर्ने भनेर निर्वाचन चिन्ह प्रदान गर्ने बेला बेलामा चाहिँ नि रोकियो। त्यो कहाँबाट रोकियो? नगरपालिकाबाट, मेयर, उपमेयर, वडा अध्यक्ष, स्कुल प्रहरी अथवा चाहिँ शिक्षा प्रमुख कहाँबाट के भएर रोकियो आजसम्म चाहिँ पाइएको छैन। अनि अब भोलि जसले चाहिँ उम्मेदवारी दिइसक्नु भएको थियो उहाँहरूको भोलिबाट त्यो उम्मेदवारी स्वतः खारेज हुन्छ अथवा नयाँ वर्ष सुरु भएपछि, नयाँ भर्ना सुरु भएपछि फेरि दिनुपर्ने हुन्छ। त्यो एउटा अन्यलको कुरो त थाहा होला, मैले नबुझेको हुनसक्छ। अनि त्यहाँनिर एकजना अङ्ग्रेजी शिक्षक चाहिँ अवकाश हुनुभएको थियो, उहाँले छोडेदेखि अहिलेसम्म विद्यार्थीहरूले यसै परीक्षा दिनुभयो, उहाँहरू चाहिँ नि विद्यार्थीहरू अङ्ग्रेजी शिक्षक विहीन भएर चाहिँ परीक्षा दिनुभएको छ। अनि यो कहाँबाट कसरी चाहिँ रोकियो र कहिलेसम्म पाउँछ? अहिलेसम्म त्यो सक्षम यो उम्मेदवार पाएको छैन त्यो क्षेत्रले। मेरो प्रश्न कहिलेसम्म हुन्छ? अनि प्रश्न के छ भन्दा मैले सर्टकटमा जुन यो बिजुलीको तार, टेलिफोन यो चाहिँ नि यो नेटको तारहरूको चाहिँ आगो लागि हुने चाहिँ नि यो क्रम दिनदिनै चाहिँ नि जस्तो दोहोरिरहेको छ। अलि अस्ति हाम्रो जनभावना स्कुल अगाडि लाग्यो भने हिजो नै अस्ति झन् अस्ति चाहिँ नि शिवपुर ठ्याक्कै चोकमा लागेको छ। यो कहिलेसम्म चाहिँ हुन्छ? यति नै हो।
हस्, धेरै धेरै धन्यवाद छ।
नेत्रवन तिलोत्तमा 9। मेरो जिज्ञासा सबभन्दा पहिला जो टिम अगाडि बस्नुभएको छ 3 जनाको टिम, यो टिम भनेको हाम्रो नगरपालिका हाँक्ने मूल टिम हो। यो टिमले हरेक योजनाहरू बनाउँदा त्यसको उपयोगिता लागतको आधारमा योजनाहरू छनौट गरी कार्यान्वयन गर्न म सुझाव दिन चाहन्छु। उदाहरणको लागि म अहिले लगभग 1 महिना भयो मणिराम चोकमा सडक विभागले जुन ओभरब्रिज पुल बनाएको छ त्यो पुलमा लागेको रेलिङ, फलामको रेलिङ तर तर काटियो र त्यसले त्यहाँका पब्लिक जनताहरू हाम्रो घर घरमा घेर्न गयो भने तपाईँहरू पार्टीका जिम्मेवारी मान्छेहरू के हेरेर बस्नुभएको छ? अनि हामीले उत्तर पायौँ यो नगरसभाबाट पास भएको बजेट हो, यो नगरसभा पास भएको बजेट भने कार्यान्वयन गर्न जरुरी छ भन्नुभयो। यो विषयमा मलाई अनुरोध के छ भने सबै हामी जिम्मेवारी छौँ। त्यो बर्खामा असारको 15 पछि त्यो हाइवे क्रस गर्न जुन पीडा छ त्यो पीडालाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा ठुलो छ कि त्यो टुलमा अलिकति राम्रो बनाएर सिसा हालेर पोती बालेर वारिपारि गर्ने भन्ने कुरा हो। यस्ता कुराहरू अलिकति ख्याल गरिदिनु पर्यो। मेयर साहब, उपमेयर साहब, मैले सबैलाई भन्छु, मैले व्यक्तिगत रूपमा यो मेयरको जिम्मेवारी नहोला, उपमेयरको नहोला, हामी सबैको जिम्मेवारी होला। यस्ता कुराहरू कुन कुरालाई प्राथमिकता दिँदाखेरि हामी कार्यान्वयन गर्दाखेरि पब्लिकमा जान सकिन्छ भन्ने कुरा ख्याल गर्नुहोला। दोस्रो छ, अहिले तत्कालै भएको हामी नयाँमिलदेखि जोइकुटी सिमानासम्मका फुलहरू बिरुवाहरू काटछाट गर्दै डेली राम्रो बनाएको लाग्छ, तर त्यहाँभन्दा तल कोटियासम्मको अवस्था यी के हामी माथि मात्रै पाइलेका हो भन्ने कुरा लाग्न पर्यो। होइन भने हाम्रो सिमाना जहाँनिरसम्म छ त्यही खालले मेहनत गरेर तपाईँहरूको 5 वर्ष योजनासम्म कोटिया चोकसम्मका हरेक बाटोको बिच डिभाइडरमा सोही खालको पुल बनेर ठ्याक्कै जोइकुटी पुलदेखि हाम्रो सिमानासम्म जाँदाखेरिको वातावरण एउटै बनाउनु भने मात्रै विकासले सार्थकता पाउँछ भन्ने कुरा सुझाव दिन चाहन्छु। जो बिचबिचमा आएर गत वर्ष जुन बिरुवा रोप्नुभयो, जुन इन्डियाबाट ल्याएका बिरुवाहरू, त्यस्तामा खर्च नगरौँ। मेरो अनुरोध छ, जुन कुराको उपयोगिता छैन, जुन कुरा भोलि हामी पब्लिक गरेर यसो गरेको भन्न सकिन, त्यस्ता कुरामा खर्च 1 रुपियाँ पनि नगर्ने मेरो सुझाव छ।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकारीज्यू, सर्वप्रथम मैले दुईटा कुरा प्रश्न यहाँहरूसम्म राख्न चाहन्छु। पहिलो कुरा, यो तिलोत्तमा नगरपालिका भित्र जयकुटी र कोटियासम्मको हाम्रो सिमानामा जुन चाहिँ यो 6 लेनको ग्रिन पार्क छ, जहाँ फुलहरू अहिले हामीले मोटामोटी मणिग्रामदेखि जयकुटीसम्म पुग्दाखेरिमा एकदम राम्रो देख्न पाएका छौँ। यसको निम्ति म नगरपालिकालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो कोटियासम्म पनि अझै व्यवस्थित गरिदिन पाउने हो भने एउटा यो तिलोत्तमा नगरपालिका वास्तवमै जयकुटीबाट छिर्दा कोटियासम्म पुग्दाखेरिमा पनि एउटा राम्रो देखिने वातावरण बन्नेछ भन्ने कुरा राख्न चाहन्छु। र त्यसको निम्ति मैले सानो सुझाव दिन चाहन्छु, जसरी यो गर्मी महिनाको समयमा हामीले पटक पटक त्यहाँ ट्र्याक्टरबाट पानी ओसारेर ती बिरुवाहरूमा राखेको हामीले देख्छौँ। यसलाई सम्बन्धित ठाउँका खानेपानी संस्थाहरूसँग सहकार्य गरेर त्यो पाइप लाइनबाट कमसेकम त्यो थोपा सिँचाइ प्रणाली अन्तर्गत हामीले त्यो पानी व्यवस्थापन गर्न सक्यौँ भने त्यो बिरुवा पनि अझै हरियाली भइराख्ने र नगरपालिकाको खर्च पनि अलिक कम हुने हुन्छ कि भन्ने मैले यो सुझाव राख्न चाहेँ।
तिलोत्तमा 5 गिरिराज पन्त मेरा केही आफ्ना जिज्ञासा र भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त भर्खर कार्यकारी प्रमुखजीले भन्नुभयो सबै वडामा आफ्नो वडामा सबै ठाउँमा सार्वजनिक सुनाइ भएकै होला, भएकै छ भन्नुभयो। म 5 नम्बरको वासीको हिसाबले 5 नम्बरमा यो हामीले चाहिँ थाहा पाएको छैनौँ, उहाँहरू कोठाभित्र निश्चित मान्छे बसेर गरे भए एउटा कुरा होला। हामीले पटक पटक पोहोर सालको सार्वजनिक सुनाइमा समेत वडाका समस्या वडामै बसेर टुङ्ग्याउँदा उपयुक्त हुन्छ, कमसेकम वडाबाट यो गरिदिएको भए ठिक हुन्थ्यो, हामी यहाँ आइराख्नु पर्दैन थियो भनेर मैले गत साल पनि अनुरोध गरेँ। प्रकाशजीलाई पनि यो कुरा के भइरहेछ यसो एकचोटि चाहिँ समन्वय गरिदिनुहोस् भनेर समेत मैले भने यो कुरो चाहिँ सुनवाई भएन। त्यो सुनवाई कार्यक्रम राख्ने, कार्यक्रम नसुन्ने यो कस्तो खालको प्रक्रिया हो, अब यो सम्बन्धित निकायले जवाब देला। र सार्वजनिक सुनवाई 5 नम्बर तिलोत्तमा 5ले हरियाली पार्कमा टेन्ट लगाएर त्यहाँका विषयवस्तुसित सम्बन्धित हुने गरी गरोस् भन्ने मेरो अनुरोध छ। र सँगसँगै उहाँले सम्बन्धित मान्छेले यो विषयमा नोट गर्नुहोस्, हरियाली पार्कको त्यो दुईटा घर बिचको पोखरी अनि हरियाली पार्कमा छुट्याइएको 15 लाख रुपियाँ रकमान्तर गरेर बाहिर लाने कुरा लगायतका विषयहरू यो किन कसरी र के का निम्ति गरिँदैछ, यसका पछाडि के खेल हुँदैछ यहाँ, त्यो सार्वजनिक ठाउँमा सार्वजनिक सबैले थाहा पाउनुपर्छ भन्ने भनाइ। अन्य विषयमा हरियाली टोलकै विषयमा अख्तियारको विषयमा आएको कुरा पनि हामी दुई चारजना गएर त्यहाँको टिप्पणीको विषयमा प्रतिलिपि पाउँ, सार्वजनिक सरोकारको विषय हो, हामीले थाहा पाउनुपर्छ भनेर उहाँ कहाँ जाँदा दिन मिल्दैन भनिदिनु भयो।
म वार्ड नम्बर 17मा मेरो विद्यालय छ र अहिले शैक्षिक सत्रको सम्पूर्ण विद्यालयहरूले रिजल्ट निकालिसक्नु भएको छ र विद्यार्थी भर्नाको क्रममा सबै सर म्याडमहरू घर घरमा पुग्नु भएको छ र हाम्रो विद्यालय तिलोत्तमा नगरपालिकाको लास्ट सिमाना ओमसतीयमा जोडिएको छ र विद्यालयका समस्याहरू त्यहाँ धेरै छन् र घर दैलो कार्यक्रममा जाँदाखेरि अलिकति तपाईँको अभिभावकले पनि सुविधा भोगी भएको जस्तो देखिन्छ। गाडी पाए बच्चा पठाइदिन्छु, गाडी नपाए बच्चा पठाइदिन्न भन्ने आसपास पनि आइरहेको र तिलोत्तमा नगरपालिकामा बारम्बार कुराकानी गर्दा पनि शिक्षा शाखामा त्यसको सुनवाई पनि छैन। उहाँ दानबहादुर सर वार्ड नम्बर 17 का वडा अध्यक्षलाई भन्दा पनि उहाँले पनि ल ल ल ल भन्नुभयो। त्यसै कारणले अहिले यस सार्वजनिक सुनवाईमा मैले आफ्नो अनुरोध के गरेँ भने त्यस विद्यालयलाई एउटा अटो रिक्सासम्म उपलब्ध गराए चारैतिरका ती औंसतीयका बच्चाहरू, तिलोत्तमा 17 का बच्चाहरू, साइड साइडका बच्चाहरू ल्याउन सके विद्यार्थी धेरै बढ्न सक्थ्यो कि विद्यालय मर्ज हुन्थेन कि भन्ने मेरो एउटा सुझाव हो सर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद सर। अब अगाडि आउँछु सर, पहिला जवाफ लिन्छु, त्यस पछाडि यो विषयमा तपाईँलाई जोड्नेछु फेरि पनि। गङ्गाराम सर हुनुहुन्छ? गङ्गाराम सर पछाडि हुनुहुन्छ। सर, तपाईँसँग जोडिएका केही विषयहरू जोडिए। शिवपुर विद्यालयमा के हो सर, त्यो प्रश्न पारिदिनु होला। कतै राजनीति त भएको होइन, राजनीतिको गन्ध त आएको होइन भन्ने खालका कुराहरू आएका छन्। त्यस्तै गरी अर्को एउटा बाल विकासको कुराहरू पनि सँगै आएको छ। गङ्गाराम सर, त्यसलाई जवाफ दिइदिनु होला, तपाईँसँग जोडिएको विषयमा स्पष्ट सिधा जवाफ दिनु होला सर।
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। प्रभाव नकारात्मक हुनसक्छ, त्यसैले सकेसम्म सहमति गरेर अगाडि बढौँ भनेर हामीले प्रयास गऱ्यौँ र त्यो प्रयास चाहिँ हुन सकेन। र अहिले अब पछि एक डेढ महिना अगाडि त्यहाँबाट आउनुभएको थियो केही अभिभावकज्यूहरू। उहाँहरूले के भन्नुभयो भने अब चाहिँ यो अहिलेको यो भ्याइयो, यो अब नयाँ भर्ना भइसकेपछि, वैशाखमा नयाँ भर्ना भइसकेपछि फेरि नयाँ अभिभावकबाट गठन गर्ने गरी हामी अगाडि बढेका छौँ भनेर भन्नुभएको थियो। मैले प्रधानाध्यापकलाई सोद्धा पनि उहाँले त्यही भन्नुभएको थियो। र शिवपुरमा कुनै मनसायले कुनै राजनीति उसले चाहिँ रोकिएको हो भन्ने मलाई लाग्दैन।
जस्तो गङ्गाराम सर, जस्तो कुनै पनि विषयमा सहमति भएन भने प्रजातान्त्रिक पद्धतिबाट चुनावी माध्यमबाट त्यसलाई सल्टाउनुपर्छ भन्ने कुरा त सरहरूले बुझ्नु भएको छ।
यहाँ त्यो एउटा एक खालको त्यो सर्वमान्य सिद्धान्त हो। कानुनमा कोही त्यस्तो त्यो शिक्षा नियममा कोही चुनाव गर्ने भने कोही लेखेको छैन। एउटा सहयोग समिति छ, अभिभावक मध्येबाट समिति गठन गर्ने भन्ने छ, चुनावको त्यहाँ कुरै छैन, होइन?
ए भनेको सहमतिबाटै गर्नुपर्छ भन्ने कुरा छ।
सहमति गर्नुपर्छ भन्ने छ, तर अन्तिम विकल्प त त्यो हुनसक्छ, त्यो एउटा सर्वमान्य मान्यता हो। र त्यसैले त्यहाँ चाहिँ एउटा उहाँहरूकै अभिभावककै असहमति, अभिभावकले नै उहाँहरूले चाहिँ एउटा चाहिँ सहमति गर्न नसके त्यो रोकिएको भन्ने मेरो बुझाइ छ।
हजुर, अब के हुन्छ, जस्तो ढालानन्द सरले के भन्नुभएको छ भन्दा त्यहाँ एकजना सदस्य पनि चुनिनु भएको छ सायद सर्वसहमतिमा। अब अर्को शैक्षिक सत्र लाग्दै गर्दा, नयाँ वर्ष सुरु हुँदै गर्दा सबै चुनावी प्रक्रियाहरू सुरुबाटै सुरु गर्नुपर्छ भन्ने खालको कुराहरू पनि उहाँले
अब नयाँ भर्ना भइसकेपछि नयाँ अभिभावक जो आउनुहुन्छ उहाँबाट चाहिँ त्यो सुरुवात गर्नुपर्छ।
भनेको हिजोको सबै प्रक्रियाहरू सकिन्छ।
अब मलाई त्यस्तो लाग्छ। तर त्यो कानुनमा त्यो स्पष्ट ठ्याक्कै कोही लेखेको छैन, तर त्यो त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यहाँको शिवपुरको सन्दर्भ। अर्को चाहिँ यहाँ सरले बाल विकासको बारेमा यहाँ कुरा उठाउनुभयो। अब हामीसँग साधन र स्रोत सीमित छन्। हामीले सकेसम्म विद्यालयहरूलाई बस, ई रिक्सा खरिदको लागि हामी पैसा विनियोजन गरेकै छौँ। अब त्यो
कसैलाई बस्दिने, कसैलाई त्यत्तिकै तपाईँ चलाओ भन्ने होइन सर?
होइन, यस्तो हो, माध्यमिक विद्यालयमा धेरै विद्यार्थीहरू जहाँ धेरै छन् त्यसलाई हामीले बसको व्यवस्था गरेका छौँ। कम विद्यार्थी भएको ठाउँमा ई रिक्साको पनि व्यवस्था गरेका छौँ। अब एकैचोटि सबैलाई हामी दिन सक्ने अवस्था नभएको हुनाले अब बाल विकास आधारभूत विद्यालयको पनि पालो आउला, धैर्य गर्नुहोस्। यो चाहिँ अब नगर प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, अब आगामी बजेटमा त्यसलाई व्यवस्थापन गर्नेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। म प्रमुख प्रशासकीय नारायण सरसँग आउँछु। सरसँग थोरै विषय जोडिएका छन्, जस्तो 3D को कुरा आएको छ, पहिला 3D बनाउँछौँ कि योजना सिधै लान्छौँ भन्ने खालको कुराहरू पनि छन्, त्योसँग जोडिएको के विषयसँगै जोडिएको छ नारायण सर?
विकास भनेको यो मल्टी डाइमेन्सनल हुन्छ भन्छन्, यो धेरै फेस भएको हुन्छ विकास भनिन्छ। एउटालाई उपयुक्त लागेको विकास अर्कोलाई उपयुक्त नलाग्न पनि सक्छ, फेरि त्यो पनि हो। अब सकेसम्म सर्वप्रिय सबैलाई स्वीकार्य हुने किसिमको विकास गर्नुपर्छ, त्यसमा दुई मत छैन। तैपनि विकासका के भन्छ आस्पेक्ट्सहरू हुन्छन्। कुनै एउटा विकास गर्दा सँगसँगै अरू अङ्गहरू पनि अगाडि बढेका हुन्छन्, ती अङ्गहरूलाई पनि सम्बोधन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर
उपमेयर म्याडमसँग आउन चाहन्छु। एमाले भएको वडामा एमालेका मान्छेको मात्रै कुरा सुनिने, काङ्ग्रेसको वडा अध्यक्ष भएको ठाउँमा काङ्ग्रेसका मान्छेको मात्रै कुराहरू सुनिने, यस्ता खालको गुनासाहरू पनि आए कि त्यस्तै हो कि अलिकति फरक हो त्यो?
विगतका दिनदेखि नै हामीले आवश्यकताको आधारमा विकास गर्नुपर्छ, त्यहाँ चाहिँ लगानी गर्नुपर्छ, योजना छनौट गर्नुपर्छ भन्ने नै हो। अब पार्टीगत हिसाबले त्यसरी हेर्ने हो भने त आम नागरिकले कसरी चाहिँ विकासको महसुस कसरी गर्नुहुन्छ, हाम्रो नगरको विकास कसरी हुन्छ? त्यसले गर्दा त्यो कसैले पनि त्यसरी चाहिँ सोच्न हुँदैन। नगरपालिकाको आम नगरवासी सबै हाम्रा जनता हुन्, यहाँको विकास गर्न पर्ने हामी सबैको दायित्व हो, जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरिमा यदि कहीँ कतै त्यस्तो भएको छ भने त्यो गर्नु हुँदैन भन्ने कुरामा नै मैले जोड दिन चाहन्छु। र अहिले पनि म पटक पटक भन्ने गरेको छु, अहिलेदेखि होइन कि विगतका दिनदेखि नै पटक पटक भन्ने गरेको छु कि यो टोल विकास संस्थाहरू जुन वडाले जुन सिलिङ प्राप्त गर्नुहुन्छ, त्यो सिलिङ प्राप्त गरिसकेपछि प्रत्येक टोल विकास संस्थालाई दामासाईले बाँड्नुहुन्छ। यो कुराको मैले पटक पटक विरोध गर्दै आएको हो।
आवश्यकताको हिसाबले वितरण गर्नुपर्छ।
आवश्यकताको आधारले चाहिँ त्यहाँ योजना छनौट गर्ने हो, त्यहाँ चाहिँ विकास गर्ने हो। दामाशाहीको हिसाबले अनि त्यो भागबन्डा गरेर त्यसपछि विकास हुन्छ कहीँ? त्यो नागरिकले कसरी कहीँ चाहिँ बढी आवश्यकता होला, बढी ठुलो योजना होला, कहीँ त्यो आवश्यक नहोला। अनि टोल विकास संस्थालाई दामाशाहीको हिसाबले भागबन्डा गरेर अनि त्यसपछि आवश्यकता हाम्रा पुरा हुन सक्छन्। त्यसले गर्दा यो कुरा मैले विगतका दिनदेखि अहिले पनि त्यो कुरा मैले गरिरहेको छु, अहिले पनि त्यो कुरा मैले उठाउने गरेको छु। त्यसले गर्दाखेरिमा यो आवश्यकताको आधारमा मात्रै हामीले विकास गर्नुपर्छ। यो पार्टीगत हिसाबले तेरो मेरो भन्ने कुरा होइन। हामी सबै साझा व्यक्ति हौँ। निर्वाचित भइसकेपछि हामी जति बेला हामी निर्वाचनमा गयौँ त्यति बेला पार्टीका थियौँ, तर निर्वाचित भइसकेपछि हामी साझा व्यक्ति हौँ, सबै हाम्रा नागरिक हुन् भन्ने हिसाबले नै विकास गर्ने हो। यही अनुसारले नै कार्यान्वयन गरिराखेका छौँ। यदि कहीँ कतै त्यस्तो तलमाथि भएको छ भने आगामी दिनमा चाहिँ त्यसलाई सबैले सुधारेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अर्को एउटा विषय, मणिग्रामदेखि तल त्यही 6 लेन होस् होइन, एउटा खालको दृश्य देखिन्छ, मणिग्रामदेखि मासतिर अर्को खालको दृश्य अहिलेको वर्तमान अवस्थालाई हेर्दै गर्दाखेरि त्यहाँभन्दा तल पनि त्यस्तै बनाउन सकिँदैन, त्यसका लागि लाग्न सकिँदैन।
त्यो सकिन्छ, त्यो गर्नुपर्छ, त्यो सकिन्छ। तर सुरुवात अघिल्लो कार्यकालदेखि माथिबाट सुरु गर्दै आइयो, तल पनि नलगाएको होइन, तल पनि लगाइयो, तर माथिका साथीहरू अलिकति टोल विकास संस्थाहरू त्यहाँ अलिक बढी चाहिँ त्यसलाई चासो दिनुभयो, त्यसलाई संरक्षण गर्नुभयो, त्यसलाई चाहिँ त्यो किसिमको वातावरण सिर्जना गर्नुभयो र अलि बढी चाहिँ त्यहाँ देखियो राम्रो ग्रिनरी, फुल फुलेका छन्, अलिकति राम्रो देखिएको छ। तर तल पनि त्यस्तै बनाउनु पर्छ भन्ने कुरामा नै हामी छौँ। त्यहाँका टोल विकास संस्थाहरू पनि त्यही किसिमको योजना बनाउने र नगरपालिकाले विशेष गरेर यो बजेट पनि नछुटाएको होइन, सिक्स लेनमा चाहिँ यसको सुन्दरीकरण भनेर हामीले चाहिँ बजेटहरू पनि विनियोजन गरेका छौँ। त्यस्तै माथि जस्तै तल पनि त्यो चाहिँ बनाउनु पर्छ, हामी चाहिँ लाग्छौँ।
एउटै बाटो प्रमुख रामकृष्ण खाँड सरसँग आउन चाहे। धेरै प्रश्नहरू चाहिँ आएका छन्, खास गरी अब विकासका कुराहरू सँगै जोडिएका छन्। अब तिलोत्तमा नगरपालिका वडा नम्बर 5 को विषयमा पनि तपाईँले थोरै जोडिदिनु पर्नेछ, किन भन्दाखेरि वडा नम्बर 5 का जनप्रतिनिधिहरूलाई यहाँ हामी देखेनौँ, त्यो विषयलाई पनि सम्बोधन, योभन्दा अगाडि पनि उहाँले यही प्रश्न दोहोऱ्याउनु भएको थियो, त्यसलाई सम्बोधन गर्दै धेरै कुराहरूलाई त्यो शिवपुरको विषय पनि सँगै अलिकति राजनीति भयो कि भन्ने गरी पनि जोडिएको जस्तो लाग्यो मलाई, त्यसलाई पनि सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ।
यो भदौतिर चाहिने व्यवस्थापन समितिको म्याद भइए जस्तो लाग्छ। त्यसपछि त्यहाँ विद्यालयहरूको प्राचार्य, त्यो व्यवस्थापन समितिको अध्यक्षसँग मेरो पनि कुरा भएको थियो। त्यसपछि केही प्रक्रियामा अलि अगाडि बढ्यो। बढेपछि हामीले त्यहाँ सर्वसम्मत रूपमा भयो भने स्कुललाई अझ अगाडि बढाउन सकिन्छ, त्यसको भौतिक पूर्वाधारको विकास, शिक्षा गुणस्तरलाई अगाडि बढाउन सकिन्छ भन्ने लागेर अनि प्रयास चाहिँ सर्वसम्मत गराउने केही प्रयासहरू भए। केही प्रयास भएपछि सर्वसम्मत हुन सकेन समयमै, नसकेपछि मैले शिक्षा प्रमुखजीलाई पनि भने अब सर्वसम्मत हुन सकेन भने अब अर्को विकल्प त निर्वाचनै हो, निर्वाचनबाट अगाडि बढाउनुपर्छ भनेर मैले भनेपछि त्यसपछि अलि अन्त अन्त भइसकेको थियो, समय लम्बिसकेको थियो। भदौदेखि अब पछि भइसकेको थियो, त्यसपछि इक्जामहरूका कुराहरू आए, त्यसले गर्दाखेरि त्यसमा अरू राजनीतिक दाउपेच केही छैन। हाम्रो मात्रै के हो भने विद्यालयको भौतिक पूर्वाधार पनि बन्नुपर्छ, शिक्षाको गुणस्तर चाहिँ नि माथि उठ्नुपर्छ, राम्रो हुनुपर्छ, माथि हुनुपर्छ र विद्यार्थीको सङ्ख्या पनि बढाउनुपर्छ, होइन, साधन स्रोत सम्पन्न पनि बनाउनुपर्छ विद्यालयलाई भनेर हामी लागेको हो।
शिक्षा राजनीतिभन्दा माथि हुनुपर्छ भन्ने हो।
र अब अहिले हाम्रो शिक्षा प्रमुखले पनि भन्नुभयो, अहिले आर्थिक अब अहिले चाहिँ नि अब इक्जाम पनि भइसक्यो, अब रिजल्ट आइसकेपछि भर्ना खुलेपछि नयाँ सिराबाट फेरि अगाडि बढ्ने कुरा म राख्न चाहन्छु। उहाँ चालिसजीलाई पनि त्यही भन्न चाहन्छु, हाम्रो शिक्षा प्रमुखजीले पनि त्यही भन्नुभयो। उपरजी जानुभएको थियो अस्ति चाहिँ नि जनभवनमा आग लागि भयो, म आफै गएको थिएँ। 3 दिन पहिला आग लागि भयो, फेरि नेटको तारमा आग लागि, शिवपुर चोकमा जहाँ डिभाइडर छ, ट्राफिक डिभाइडर छ, त्यहाँ म आफै पुगेको थिएँ।
अघिल्लो वर्ष यहाँले यसरी यो सञ्जाललाई काट्ने भनेर यो अभियान सुरु गर्नुभयो।
अब यो नेटको तारलाई व्यवस्थापन गर्ने हो, काट्ने भन्दा पनि व्यवस्थापन गर्ने भनेर हामी लाग्यौँ। तर के छ भने नेटका यति धेरै कम्पनीहरू छन्, आज एउटा नेट कम्पनी आयो भने अर्को नेटको कम्पनी भोलिपल्ट आउँदैन। अब विद्युतलाई ल्याउनु पऱ्यो, त्यसपछि तपाईँको दूरसञ्चारलाई ल्याउनु पऱ्यो, 10 दर्जनौँ चाहिँ नेटका कम्पनीहरू छन्। फेरि नेटको चाहिँ बिजुलीको पोल हाम्रो पनि होइन, त्यो भूमि हाम्रो हो, पोल चाहिँ विद्युत प्राधिकरणको, सहमति विद्युत प्राधिकरणले दिन्छ नेट कम्पनीहरूलाई। र अहिलेदेखि हामीले के भनेको छौँ, अस्ति पनि मैले विद्युतको हाकिमलाई सँगै लिएर गएँ त्यहाँ आगो निभाउने काममा, उनलाई मैले के भनेको छु भने तपाईँले चाहिँ नेट कम्पनी तपाईँको आउँदाखेरि तपाईँले हामीलाई सिफारिस गर्नु, पहिला नगरपालिकाको सिफारिस लिएपछि मात्र तपाईँले नेट कम्पनीलाई इजाजत दिनुहोस् नेट विस्तार गर्नलाई। यसले अहिले हाम्रो बजारलाई पनि अब त्यसले कुरूप बनाइरहेको छ दिन प्रतिदिन। व्यवस्थापन गर्न निकै चुनौती छ, कठिनाइ छ त्यो नेटको तारलाई। घरमा 20 मिटर तार लाग्ने ठाउँमा 100 मिटर तार चाहिँ गुजुल्टो बनाएर राखिदिन्छ पोलमा, त्यसलाई व्यवस्थापन गर्न निकै कठिनाइ छ। यो देशैभरि यस्तै छ ट्रेन्ड। त्यही पनि हामीले समयमै यसमा चाहिँ ध्यान दिन सकियो भने हामीले व्यवस्थापन गर्न सकिन्छ कि भनेर योगीगुडीदेखि लाग्यो। एक हप्तामा त 4वटासम्म पोल पनि हामी जान सकिएन, व्यवस्थापन गर्नै सकिएन, किनभने त्यो दर्जनौँ कम्पनी छन्, 4वटा कम्पनी आयो भने 4वटा कम्पनी आउँदै आउँदैन। कुन कम्पनीको तार हो, अब अर्का कम्पनी काटेर हिँडिदिनु पनि भएन, सेवा गरेरले फेरि त्यहाँ सुविधै पाउँदैन, नेटको सुविधै पाउँदैन, नेट बिनाको चाहिँ संसारै अँध्यारो जस्तो छ बरु अहिले त। त्यसले गर्दाखेरि हामीले विद्युत प्राधिकरणसँग पनि राखेका छौँ, दूरसञ्चारको राखेर छलफल गराएर अबदेखि अलिकति नेट कम्पनीहरूलाई इजाजत दिँदा विस्तार गर्दा नगरपालिका पनि सोधेर नगरपालिकासित सहमति लिएर गएर नगरपालिका उनीहरूलाई दर्ता गर्न सक्यो भने आम्दानीको स्रोत पनि भयो नि कम्पनीसँग भन्ने कुराले हामी लागेका छौँ।
त्यति बेला म हेमराज सरसँग आउन चाहन्छु। एउटा विषय चाहिँ जोडिएको थियो सरसँगै, तपाईँको चाहिँ यो फुलमा सिँचाइ दिने कुरामा नगरपालिकालाई तपाईँले यो 6 लेनको सडकमा फुलमा सुन्दरता दिने कुरा, खास गरी यो 6 लेनलाई सुन्दरता दिने कुरामा चाहिँ खानेपानीको हिसाबले प्रतिनिधित्व गरे देखेर टोल विकास सञ्जालका अध्यक्ष पनि हुनुहुन्छ, त्यो गर्न सकिने अवस्था छ कि छैन? हाम्रो माधव सरले यो विषयमा जिज्ञासा राख्नु भएको थियो।
खानेपानी दिनको लागि अथवा त्यो सिँचाइको लागि। तर हामीले सर्वप्रथम त हाम्रो उपभोक्तालाई खानेपानी दिन्छौँ र उपभोक्तालाई खानेपानी दिइसकेपछि त्यो जुन पिक आउट टाइम हट छ, जतिखेर पानी हामीसँग पर्याप्त चाहिँ स्टक हुन्छ, जस्तै हाम्रो ट्याङ्की भरिन्छ त्यतिखेर मात्रै हामीले दिन सक्छौँ। यो कुरा मैले राख्दै थोरै मेरा अरू सुझाव पनि छन्। जस्तै मैले चाहिँ थोरै छोट तरिकामा भन्छु, धेरै बुझिदिनु होला हाम्रो मेयर, उपमेयर र प्रशासकीय अधिकारी सरले। अघिल्लो सरकारले निर्णय गर्दै जाने अनि पछिल्लो सरकारले त्यसलाई कार्यान्वयन नगर्ने, यो अहिले परिपाटी बसेको छ। जस्तै म करैया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको लागि वडा नम्बर 5 मा तिलोत्तमा के अरे उसले हाम्रो तुलसीपुर कुलापानीले संरक्षित गरेर राखेको जग्गा र उहाँहरूले हामीलाई खानेपानी पुगेन, हामीलाई खानेपानी दिन पर्यो, त्यहाँ बोर्डिङ गरिदिन पर्यो भनेर हामीलाई उहाँले निवेदन अथवा आग्रह गरिसकेपछि हामीले यहाँ नगरपालिकालाई अनुरोध गऱ्यौँ र अनुरोध गरेपछि अघिल्लो चाहिँ कार्यकालमा त्यो निर्णय भएर पनि त्यो हामीलाई खानेपानी उ गर्नलाई स्वयं अहिले चाहिँ हाम्रो मेयर साहबले नै हामीलाई चिठी दिनुभएको थियो। अहिले आएर चाहिँ त्यहाँ के भएछ भन्दाखेरि अख्तियारमा मुद्दा परेको छ भनेर हामीलाई रोकेको छ। त्यसले गर्दाखेरि करैया खानेपानीले आम जनतालाई आवश्यक अनुसार खानेपानी दिन सकिएको छैन। यो अघिल्लो सरकारले चाहिँ निर्णय गर्ने जाने, पछिल्लो सरकारले त्यसलाई चाहिँ वास्ता नगर्ने, यो परिपाटी चाहिँ अन्त्य हुनुपर्छ। अर्को चाहिँ मलाई थोरै चाहिँ हाम्रो कर्मचारीतिर पनि म जोडिन चाहन्छु। हामीले कुनै निवेदनहरू लिएर आयौँ भने कर्मचारीहरू माथिल्लो तहको कर्मचारी हुनुहुन्न भने तल्लो तहको कर्मचारीले उहाँ सर हुनुहुन्न, अनि त्यसपछि उहाँ सर आइसकेपछि बल्ल हुन्छ भन्ने कुरा। जस्तै हाम्रो प्रशासकीय सर कहिले काहीँ काम विषयले बाहिर जानुहुन्छ, तर त्योभन्दा तल्लो तहको कर्मचारीले त्यो काम गर्न हिचकिचाउनुहुन्छ। किन हिचकिचाउनुहुन्छ त्यो मलाई थाहा छैन। तर त्यो यदि चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले यदि कहीँ जान पर्यो भने त्यो अधिकार दिन मिल्छ कि मिल्दैन उहाँलाई, त्यो उहाँहरूले जान्ने कुरा हो। तर हाम्रो काम, हाम्रो पब्लिकको काम सरासरी हुन पर्यो।
र अर्को कुरा मैले चाहिँ यो बस स्टपको कुरा, अहिले बस स्टप विपरीत दिशामा छ। मैले चाहिँ पटक पटक मैले यहाँ निवेदन पनि गरेँ, आग्रह पनि गरेँ र त्यो निवेदन मैले लिएर उसमा डिभिजन कार्यालय यो व्यापारी उसमा पनि मैले त्यो निवेदन यहाँ नगरपालिकाबाट मैले चाहिँ त्यो दर्ता गराएको छु। तर नगरपालिकाबाट त्यहाँ पहल अलि जति हुनुपर्ने त्यो भएको छैन। जति नगरपालिकाबाट चाँडो पहल हुन्छ त्यो काम चाँडै नै सम्पन्न हुन्छ भन्ने कुरा मैले त्यहाँबाट बुझेको छु। त्यसको लागि पनि यहाँहरू अगाडि बढ्नुहोला।
पछाडि हात उठेको छ, हात व्यवस्थापन गरिदिनु होला।
म रमेश पाण्डे, उपभोक्ता संरक्षण महासङ्घ नगर समितिको उपाध्यक्ष। म यस नगरपालिका सम्बन्धमा मेन रोडमा हेर्दाखेरि केही राम्रो जस्तो देखिएको देखिन्छ, तर भित्री सडकहरू हेर्दाखेरि र वातावरण हेर्दाखेरि हिउँदमा धुलोत्तमा र बर्खामा हिलोत्तमाको व्यापक चर्चा जस्तो देखिएको छ। अब यसको निराकरणको लागि नगरपालिकाले कसरी काम गर्दैछ र अबका योजनाहरू कसरी ल्याउन सक्छ, त्यस सम्बन्धीमा सबै जिम्मेवार निकायहरूलाई म यहीबाट जिज्ञासा राख्न चाहन्छु। र त्यस्तै गरी यो साँझ पख विशेष गरी स्कुटी र मोटरसाइकलमा निकै एक्सिडेन्टहरू भएको देखिएको छ। एउटै मोटरसाइकलमा चारजना चढेर दोहोर्ने र त्यसै गरी हाम्रो 6 नम्बर वार्डमा अस्ति मात्रै 5 पटक एक्सिडेन्ट भइसक्यो, एक हप्तामा 5वटा एक्सिडेन्ट भइसक्यो। त्यो साँझ पख विशेष गरी साँझ 7 बजीदेखि 9 बजीसम्म विशेष निगरानी नगरपालिकाकै तर्फबाट पनि हुन सक्यो भने त्यो निराकरण गर्न सकिन्छ भन्ने मैले अवधारणा राख्न चाहन्छु।
हस्,
त्यसमा।
तिलोत्तमा 9 तुलसीपुरबाट मेरो नाम पल सिंह राणा मगर। म खानेपानी सम्बन्धी केही कुरा राख्न चाहेँ। तुलसीपुर मौजाले संरक्षण गरी राखेको 64 नम्बर किताको कुलो पानीको जग्गामा हामी तुलसीपुरवासीहरूले खानेपानीको अभाव भयो भनेर कराया खानेपानीलाई चाहिँ अनुरोध गर्यौँ। यो अनुरोध गर्न लागेको त झन्डै झन्डै पनि 5 वर्ष पुगिसक्यो, तर आजको दिनसम्म पनि तुलसीपुर गाउँले खानेपानीको अभाव बेहोरी राखेको छ। नेपाल सरकारबाट आएर सोइल टेस्ट पनि भयो, डिपिआर पनि भयो, अनि त्यसको लागि बजेट पनि विनियोजन गरिसक्यो। त्यसपछि कराया खानेपानीले त्यहाँ बोर गाड्नको लागि भनेर मेसिन ल्यायो, सामान झार्यो, तर त्यहाँ गाड्न दिएन। तुलसीपुर मौजाको बासिन्दाले पानी नखाई काकाकुल भएर बस्नुपर्ने हो, बसेको प्रश्न हो यो। यहाँ हामी पटक पटक आयौँ, मेयर साहबसँग पनि भेटेको छौँ, उपमेयर साहबसँग पनि भेटेको छौँ, प्रशासनिक अधिकृतसँग पनि भेटेका छौँ, 5 नम्बरका वडा अध्यक्षसँग पनि भेटेका छौँ। अघि भर्खर पनि एकजना 5 नम्बर वडाका साथीले कुरा राख्नुभयो हरियाली पार्क भनेर। उहाँ यहाँ आएर बसेको 5-7 वर्ष भएको छ कि छैन? हामी 100 वर्ष अगाडिदेखि चाहिँ त्यहाँ कुलो गरेर हिँडेको मान्छेलाई हरियाली पार्क भनेर भन्नुहुन्छ। कमसेकम शर्म गर्नुहोस्, पानी जस्तो चिजमा तपाईँ राजनीति नगर्नुहोस्। पानी र ब्लडमा खुनमा राजनीति गर्नुहुन्छ भने नि तपाईँ निधारमा टिका लाएर हिँड्नुहोस् कि बिहान घन्टी बजाउनुहोस्, स्वर्गको कुरा छोड्नुहोस्, नर्क पनि भेटाउनु हुँदैन। यति भन्दा भन्दै पनि खानेपानीको लागि के को लागि कसले रोकिराखेको छ बुझ्नै सकिएन।
भन्न चाहन्छु भने यहाँ नगरपालिका सामु म मेरो गुनासो के छ भने यो मङ्गलापुरदेखि कान्छी बजारसम्म जुन निर्माण कार्य, बाटोको निर्माण कार्य भइरहेको छ, त्यस निर्माण कार्यमा हाम्रो यो मङ्गलापुर चोकदेखि तुलसीपुर चोक जुन हाम्रो इन्जिनियर साहब बस्नुहुन्छ त्यहाँसम्म हाम्रो यो बासिन्दाले यो बाटो निर्माणमा यो कुलाइको पर्खालमा पानी पाएको छ र अरू पर्खालमा जुन कुलाइको पर्खालहरू छ त्यसमा चाहिँ पानी पाएको छैन,
नालाका पर्खालहरूमा तपाईँको पानी परेन, कच्चो कच्चो हुन्छ कि भन्ने हो।
पानी परेन। हजुर हजुर हजुर, कच्चो हुन्छ कि हुँदैन यसको मूल्याङ्कन कसले गर्ने हो? र हाम्रो यो तिलोत्तमा नगरपालिकाले 2079 को चैत्रमा यो हाम्रो तिलोत्तमा नगरपालिकामा गुड्का भोला सुर्तीजन्य वस्तु बेच्न नपाउने भनेर घोषणा गर्नुभयो 2079 को चैत्रमा र 2080 को चैतसम्म जाँदाखेरि एक वर्ष भयो र यो बेचिराखेको छ र यसको अनुगमन किन हुँदैन?
यो कसले गर्ने हो? र त्यति मात्रै होइन कि हाम्रा बालबालिका, यो बाल मैत्री घोषणा गरेको नगरपालिका हाम्रो 18 वर्ष मुनिका बालबालिकालाई भोला खरिद गरेको भेटिएको छ, सुर्ती लगायत चुरोटहरू पनि खरिद गरेको भेटिएको छ। यसको अनुगमन कसले गर्ने हो?
धेरै हातहरू उठेका छन्, पालो क्रमसँग।
तिलोत्तमा नगरपालिका नगर बाल सञ्जालको अध्यक्ष विवेक खड्का र मैले चाहिँ यहाँ गुनासो भन्दा पनि म विशेष गरी नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूको म ध्यान आकृष्ट गराउन चाहन्छु। के विषयमा भन्दाखेरि विगत 2078 मङ्सिर 29 गते तिलोत्तमा नगरपालिका बालमैत्री नगरपालिका घोषणा भयो र नगरपालिकाले बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर हालसम्ममा बजेट विनियोजित गरेको छ र विभिन्न गतिविधि क्रियाकलाप कार्यक्रमहरू पनि भइरहेका छन्। र यो आर्थिक वर्ष 2080-81 को जब बजेट विनियोजन गर्ने बेलामा हाम्रो सूचकमा पनि लेखिएको कुरा हो, नगरपालिकाले जारी गरेको बजेटको 10% बजेट वडा मागेको बजेटको 10% बजेट बाल छुट्याउनुपर्छ भनेर भनिएको हो।
त्यो बजेट चाहिँ कतिपय वडामा छुट्याइएको थिएन र त्यो बजेट विनियोजन गर्ने बेलामा पनि सबै राजनीतिक दललाई बोलाइयो, टोल विकासलाई बोलाइयो, सम्पूर्ण निकायलाई बोलाइयो, तर बालबालिका राष्ट्रिय गौरव हुन् भनेर भनियो, कुनै कुनै वडामा चाहिँ बोलाइएको थिएन। तसर्थ म नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने अबको बजेट बनाउने बेला पनि आइरहेको छ 81-82 को, त्यस बजेट बनाउने क्रममा तपाईँहरूबाट चाहिँ सम्पूर्ण वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्बोधन होस् कि वडामा बालबालिकाहरूको अर्थपूर्ण सहभागी होस्। सहभागिता मात्रै पनि भनेको छैन सूचकले, हाम्रो अर्थपूर्ण सहभागिता भनेको छ र त्यो 10% बजेट चाहिँ आशा छ हामीलाई 81-82मा सबै वडाले 10% बजेट छुट्टिनेछ र आफ्नो गतिविधि गर्नेछ। किन यो आवश्यकता पनि हो। म यहाँ उपस्थित भएर यत्रो मासको माझमा खबरदारी गर्न सकेको छु, यो मात्र नगरपालिकाको लगानीले हो। तसर्थ नगरपालिकाको लगानी बालबालिकामा घट्नु हुँदैन, भोलिको भविष्य यहीँबाट निर्माण हुँदैछ। म आफै आफूलाई उदाहरणको रूपमा लिएको छु।
प्रमुखज्यूलाई छ, उहाँले पनि किनभने योभन्दा पनि अगाडि दुईटा चाहिँ कार्यक्रम भइसक्यो है सार्वजनिक सुनवाईमा। उहाँले के भन्नुभएको थियो भने यो अतिक्रमण भएका सार्वजनिक जग्गाहरू छ नि, त्यो जग्गाहरू म फिर्ता ल्याउँछु भनेर यही मासमा भन्नुभयो हो। अहिलेसम्म त्यसको अत्तो पत्तो छैन। मैले तपाईँहरूलाई कहाँनिर जोड्न चाहन्छु, तिनवटा प्रश्न मात्रै छ मेरो, एउटा सार्वजनिक जग्गाको बारेमा छ, एउटा कृषि र एउटा पर्यटनको बारेमा छ। र म सार्वजनिक जग्गाको कुरा गर्दै गर्दा 16-36 मौजामा जति पनि कुलाका डिलहरू छन् ती अधिग्रहण भएका छन्। त्यो अतिक्रमण गराउने अरू कोही पनि होइन, नगरपालिका स्वयं हो। किनभने यो ढुक्काका साथ भन्न सक्छु, किनभने म मदरानी मौजाको अध्यक्ष पनि हो र म मदरानी गाईघाट टोल विकास संस्थाको अध्यक्ष पनि हो। दुइटैको प्रतिनिधित्व गरेर तपाईँहरू माझ म यो जिज्ञासाहरू राख्न चाहन्छु। नगरपालिकाको जति पनि सार्वजनिक जग्गाहरू छ ती सबै अधिग्रहण भएछ र मैले पटक पटक तिलोत्तमा वडा नम्बर 11 मा रहेको प्राचीन कुमारवर्ती मन्दिरको बारेमा मैले पटक पटक आवाज उठाइरहेको छु, तर यो आवाज यहीँ विलिन हुन्छ। अस्ति भर्खरै मात्रै पनि 1250 जना भन्दा बढी भिक्षुहरू यही पदमार्ग हुँदै बुटोल हुँदै जानुभयो। तर देवदहसँग जोड्ने हाम्रो देवदह मार्ग अन्तर्गत हुँदै जाने तिलोत्तमाको वडा नम्बर 11 मा रहेको कुमारवर्ती मन्दिरलाई चाहिँ नि पछाडि पारिएको छ र मन्दिरको लागि धेरै पैसाहरू विनियोजन गर्नुहुन्छ अस्ति भर्खरै। किनभने मैले हजुरहरूलाई भन्नै पर्छ, एउटै टोलमा दुईटा मन्दिर बन्दा दुईटा मन्दिरलाई चाहिँ नि पैसा उपलब्ध छ, तर त्यही विद्यालयलाई चाहिँ उपलब्ध छैन। र मन्दिरलाई मात्रै गर्ने हो अथवा चर्चलाई गर्ने हो, गुम्बालाई गर्ने हो, धार्मिक सहिष्णुता कायम राख्नलाई सबैलाई बराबर दिनु पर्यो। र दोस्रोमा कृषिमा आउँछु म। कृषिमा के भन्न चाहन्छु भने जति पनि खादहरू मलहरू आउँछन् त्यो एउटा सहकारीलाई आउँछ, त्यो सहकारीले आफू अनुकूलताले बेच्छ र उसले युरिया चाहिएको बेला डाया लैजा भन्छ, डाया चाहिएको बेला युरिया लैजा भन्छ। अब यो कृषि सञ्जाल कि त तिलोत्तमा नगरपालिकाले खारेज गर्नु पर्यो, होइन भने यो कृषिबाटै चाहिँ यो उपलब्ध गराउनु पर्यो। र अन्तिममा म पर्यटनसँग जोडिन्छु, किनभने म आफै पर्यटन व्यवसायी पनि हो। र पर्यटनमा के भन्न चाहन्छु भने तपाईँ हामीले विशेष गरेर यहाँ अहिले उपस्थित हुनुभएका राजनीतिक दलहरूलाई, उहाँहरूलाई मैले मेरो यो पेचिलो प्रश्न गर्न चाहन्छु, किनभने यो उहाँहरूको घोषणापत्रमा यो ढाक्रेबास भन्ने एकदम सुनिन्छ, धेरैजनाले स्विजरल्यान्ड भनेर चिन्नुहुन्छ। यदि ढाक्रेबासको विकास गर्ने हो भने अहिले 1 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको रहेछ पार्कको लागि। त्यो सूचना पनि मैले हिजो मात्रै प्राप्त गरेको थिएँ। र म हजुरहरूलाई के भन्न चाहन्छु भने भोलि अन्तिम दिन छ सम्झौता गर्न, तर हामीले उपभोक्ता समिति आज मात्रै गठन गरेका छौँ। त्यसर्थ म हजुरहरूलाई के आह्वान गर्न चाहन्छु भने यसको समयसीमा बढाइदिनु होला र 2-3 गतेसम्म बढाइदिनु भयो भने हामीले त्यो बजेटलाई
सही तरिकाले सदुपयोग गर्न सक्छौँ।
दोमलाल सर, यसलाई जवाफ दिनु होला। तपाईँको मल बिउका कुराहरू पनि सँगै जोडिएका छन्। मल चाहिँ सुरज सरले भने जस्तै गरेर केही सहकारीहरूले सिन्डिकेटको रूपमा चाहिँ आफूले आफूलाई प्रस्तुत गर्न खोजे भन्ने जस्तो पनि देखिन्छ। युरिया चाहिएको छ, अर्को मल नल्याएसम्म त्यो युरिया नदिने परिपाटी चाहिँ तिलोत्तमाका केही सहकारीहरूमा छ। यसलाई सम्बोधन गर्नु होला। र अर्को एउटा विषय तपाईँको कृषिसँग जोडिएको अर्को विषय पनि छ, त्यसलाई पनि सम्बोधन गरिदिनु होला।
यहाँ दुईवटा
हल्ला नगरिदिनु होला, सुनिदिनु होला।
कृषिसँग सम्बन्धित प्रश्नहरू राख्नुभएको छ। हाम्रो रमेश प्रसाद पाण्डे सरले समयमा बिउ मलको व्यवस्था होस् भन्नुभएको छ। तिलोत्तमा नगरपालिकाबाट प्रस्ताव व्यवसाय कृषकहरूले आफै खेती गर्ने र तिलोत्तमाले सामग्री ल्याएर दिनुभन्दा पनि उपभोक्ताले नै किन्नको लागि उहाँहरूलाई कार्यक्रम सम्झौता गरेर जिम्मा दिने व्यवस्था छ, जसले गर्दा अनुदानको लागि छनौट भएका व्यवसायीहरूले आफै सामग्री व्यवस्था गर्ने, बजारबाट र आफूले रोजेर गुणस्तर सामग्री ल्याउने, प्रयोग गर्ने, प्राविधिक सल्लाहको लागि कृषि शाखामा समन्वय गर्ने हो। म यति भन्न चाहेँ। र अर्को प्रश्न छ, सरको नाम के थियो?
सुरज सरले एउटा प्रश्न राख्नु भएको थियो।
सुरज ज्यूले राख्नुभएको प्रश्नमा मल उपलब्ध भन्ने सिस्टममा सङ्घीय सरकारबाट कार्यविधि आएको छ। कार्यविधिले तोकेकै आधारमा सहकारीलाई जिम्मा लगाउने व्यवस्था छ र यो मल व्यवस्थापन समिति नगरपालिकामा तोकेको छ। त्यही तोकेको समितिबाटै हामीले सूचना माग गरे अनुसार पेश भएका अथवा म मलको कारोबार गर्न पाऊँ भनी दिएका निवेदकहरू उप छनौट गरेर सम्बन्धित वडामा जिम्मा दिइएको छ। अब मल वितरण गर्ने कुरा यस्तो रहेको छ भने मल उपलब्ध हुने भन्ने कुरामा कृषि सामग्री संस्थान तथा साल्ट ट्रेडिङ कर्पोरेसनलाई जुन मल उपलब्ध हुन्छ उसले जिल्ला मल व्यवस्थापन समितिले तोके अनुसार यस नगरपालिकालाई पनि कोटा छुट्याइदिन्छ र छुट्याएको आधारमा हामीले पत्र आउँछ। त्यही पत्रको आधारमा हामीले ती सहकारीहरूलाई वडागत रूपमा छुट्याइएको कोटा हामीले पठाएका हुन्छौँ। यही मल उहाँले उपलब्ध गरेर अथवा खरिद गरेर ल्याउने र वितरण गर्ने व्यवस्था छ। त्यसैले यो हाम्रो हातमा मात्रै नभएर सङ्घीय कार्यविधि अनुसार भएको हुनाले यसलाई बुझिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, दोमलाल सरसँग अर्को एउटा जिज्ञासा त्यो सँगै जोडिएर भने तपाईँको चाहिँ अब सहकारीले वितरण गर्छ, कार्यविधिमा त्यो छ, त्यसलाई चाहिँ हामीले केही पनि भनेनौँ, तर तपाईँको मलाई अब युरिया चाहिएको छ, डिएपी लैजानुहोस् नत्र पाउनुहुन्न भन्नेलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
हजुरले भने जस्तै यो उपलब्ध भएको मल त्यो भयो, तर लान कर गर्ने चाहिँ सहकारीको होइन, जे इच्छा हुन्छ त्यही लैजाने हुन्छ।
कतै हुनुहुन्छ सायद। प्रदीप सरसँग एउटा विषय जोडिएको छ, जस्तो चाहिँ तपाईँको चाहिँ बाटा बनाएको छन्, साइडमा नाली बनाएको छ, त्यसमा पानी हाल्नु नपर्ने हो कि के हो, यो विषयमा जानकारी गराइदिनु होला। यो एउटा प्रश्नको रूपमा चाहिँ आएको थियो प्रदीप सर।
प्रश्नको लागि धन्यवाद छ। सबै सुपरभिजन गर्नको लागि हाम्रो टिम नै छ, कन्सल्टेन्ट टिम छ, जहाँ धेरै वर्ष अनुभव प्राप्त सरकारी सेवाबाट पनि रिटायर भइसक्नुभएका अनुभवी एक्सपर्ट इन्जिनियरहरू हुनुहुन्छ। रोड हेर्ने अनि सेफ्टी हेर्ने सबै खालको क्वालिटी हेर्ने इन्जिनियरहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको निगरानीमा काम भइरहेको छ। उहाँहरूले रिपोर्टिङ पनि गर्नुहुन्छ केही समस्या भयो भनेदेखिबाट। त्यसलाई सहजीकरण गर्नको लागि नगरपालिकाबाट हामीहरूले सहजीकरण गरिरहेका छौँ। अनि यो काम गराइराख्ने बेलामा क्वालिटीको विषयहरू उहाँहरूले हेरिराख्नु भएर यो खालको गुनासो हामीले अहिलेसम्म सुनेका छैनौँ। यदि त्यस्तो रहेछ, केही नै समस्या रहेछ भने हामीले त्यसलाई चाहिँ फलोअप गर्नेछौँ र त्यसलाई चाहिँ समस्याको समाधान गर्ने चाहिँ प्रयास गर्नेछौँ।
हजुर, सम्बोधन चाहिँ गरिदिनु होला। धेरै धेरै धन्यवाद छ प्रदीप सर। म अब प्रमुख प्रशासकीय सरसँग, नारायण सरसँग आउँछु। जस्तो तपाईँले बिदा लिँदै गर्दा कार्यभार दिएर जानुहुन्छ कि त्यत्तिकै जानुहुन्छ, त्यस्तै गरेर शाखा प्रमुखको हकमा पनि त्यो अवस्था छ कि छैन, जनताले दुःख पाए भन्ने खालको कुरा चाहिँ आएको छ।
वर्षको लागि म बिदा बस्ने सबै दिनलाई अग्रिम रूपमा निमित्त दिइसकेको छु। जुन दिन म बिदा बस्छु अग्रिम रूपमा हाम्रो शिक्षाका गङ्गाराम सर निमित्त हुनुहुन्छ। मैले 6 महिना अगाडि नै यो व्यवस्था गरिदिइसकेको, उहाँले गर्नुहुन्छ आफै प्रशासनिक काम। सरलाई मैले त्यो चिठी पहिले नै दिइसकेको छु।
हजुर, सरको विषयमा त भयो, जस्तो शाखा प्रमुखको विषयमा पनि जस्तो कहीँ गएर सही गराउनु पर्नेछ, आज आउनु भएन भने उहाँ हुनुहुन्न, भोलि आउनु होला भन्ने खालको कुराहरू त्यो चाहिँ अन्त्य होस् भन्ने चाहना पनि जनताको होला।
सही हो, सही हो। हामीले त्यसको लागि चक्रिय प्रणाली अवलम्बन गर्छौँ। प्राविधिकको काम त प्रशासन कर्मचारीले गर्न सक्दैन, त्यही भएर प्राविधिकका कामहरू प्राविधिकहरूलाई रोटेसन गराइदिने। नक्सा शाखाको सर इन्जिनियर सर हुनुहुन्न भने हाम्रो प्राविधिक शाखाको प्रवीण सरले गर्नुहुन्छ।
प्रदीप सर हुनुहुन्न भने वातावरण सरको इन्जिनियरले गर्नुहुन्छ, रोटेसनमा काम चल्छ। यहाँहरूलाई त्यस्तो केही गुनासो लाग्यो भने मलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ, कहाँ हुन्छ
भनेको एकजनाको अभावमा त्यो दिन तपाईँको कुनै पनि व्यक्ति नगरपालिकाबाट फर्केर जानु पर्दैन।
पर्दैन। जति पनि राज्यले दिनुपर्ने प्रोएक्टिभ डिस्क्लोजरसँग सम्बन्धित सूचनाहरू हामी नगरपालिकाको वेबसाइटमा पनि राखिदिन्छौँ। यहाँहरूले नगरपालिकाको वेबसाइटबाट पनि लिन सक्नुहुन्छ। हेर्नुहोला, सबैभन्दा बढी व्यवस्थित र सबैभन्दा बढी सूचना दिने वेबसाइट तिलोत्तमा नगरपालिकाको वेबसाइट पनि हो यो। म दावा साथ भन्न सक्छु यो विषय चाहिँ। तपाईँले त्यहाँबाट पनि धेरै कुराहरू सँग सम्बन्धित सूचनाहरू लिएर जान सक्नुहुन्छ र अन्य विषयका सूचनाहरू पनि कानुनले उल्लेख गरेका सूचनाहरू हामी दिन्छौँ। नगरवासीलाई सुसूचित गराउने यो पनि सूचना दिने एउटा माध्यम पनि हो सार्वजनिक सुनवाई। मैले यो विषय पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ। सडक दुर्घटनाको कुरा उठेको थियो। सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामीले ट्राफिक प्रहरीसँग, विभिन्न सरकारवाला साथीहरूसँग र ट्राफिक प्रहरीसँग जोडिएर कार्यक्रमहरू गरेका छौँ। हामीले 6 लेन सडक र अन्य रणनीतिक स्थानहरू नगरपालिकाका नाकाहरूमा सीसीटीभी क्यामेरा जडान गरिसकेका छौँ र त्यसको कन्ट्रोल रुम नगरपालिकामा हामीले स्थापित गरिसकेका छौँ। मलाई लाग्छ जिल्ला प्रहरी कार्यालयसँग पनि नभएको त्यो स्रोत अहिले तिलोत्तमा नगरपालिकासँग छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई त्यो सूचना प्राप्त हामीले पठाइसकेका छौँ। त्यसबाट हामी गर्छौँ। त्यो केही समयमा हामी यहाँहरू समक्ष त्यो सूचना पनि ल्याउनेछौँ। अर्को यो किसानको उत्पादनलाई बजारीकरण भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले उत्पादनमा आधारित अनुदान त दिँदै आएका छौँ। हामीले एउटा कन्सेप्ट यो आर्थिक वर्षमा के राखेका छौँ भने मेड इन तिलोत्तमा हाउस। तिलोत्तमामा उत्पादित सामग्रीहरू, तिलोत्तमाका कच्चा पदार्थबाट उत्पादित सामग्रीहरू हामीले किसानहरू समक्ष र यहाँ सबैजना समक्ष पुर्याउनको लागि एउटा तिलोत्तमा हाउस भन्ने एउटा घरको व्यवस्था गरेर त्यहाँ तिलोत्तमाका उत्पादनहरू सबै एकै ठाउँबाट बिक्री वितरण गर्ने प्रयत्न गर्दैछौँ। र कसैले डिजिटलाइज रूपमा त्यो सेवा प्रयोग गर्न चाहनुहुन्छ भने तिलोत्तमा ई सर्भिस एप्लिकेसन तिलोत्तमा नगरपालिकाले यसअघि नै प्रयोगमा ल्याइसकेको छ।
उपमेयर म्याडमसँग आउँछु। सार्वजनिक जग्गा चाहिँ हामी फिर्ता ल्याउँछौँ भनेर कसमै खानुभयो अरे, तर चाहिँ फिर्ता भएन भन्ने खालको कुराहरू पनि आएका छन्। यो विषयमा जवाफ दिइदिनु होला। त्यसबाहेक अरू कुराहरू पनि सँगै छन्।
सार्वजनिक जग्गा फिर्ता गर्ने कुरामा हामी सबैको उत्तिकै दायित्व छ, किनभने यो नगरपालिकाले यो सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व नगरपालिकाको हो। फेरि पनि त्यहाँको सबै वडाको आमवासीले पनि त्यो सार्वजनिक जग्गा कहाँ कहाँ छ, कहाँ कहाँ अतिक्रमण भएका छन् भन्ने कुरा त्यो सूचना प्राप्त भयो भने त्यो प्रक्रियागत हिसाबले अगाडि जाने कुरा हुन्छ। अब सबै नगरपालिकाको टिम कहाँ कहाँ सार्वजनिक जग्गा छ, कहाँ अतिक्रमण भएको छ भन्ने कुरा त त्यो खोज्दै जाने कुरा पनि सम्भव नहोला। र विगतका दिनमा पनि सार्वजनिक जग्गाहरू कहाँ कहाँ छन् भनेर एउटा समिति पनि थियो। त्यो समितिले सबैको ठाउँमा गएर नापजाँच गरेर कहाँ कहाँ सार्वजनिक जग्गा छ भने त्यो छुट्याएको अवस्था पनि हो। र विशेष गरेर यो 1636 सिँचाइ प्रणालीको यो जग्गा अतिक्रमण भयो भन्ने कुरा आएको छ, त्यो त स्वयं त्यसको समिति नै छ। त्यो समितिले नेतृत्व गर्न पर्यो। नगरपालिकाले के गर्न पर्छ, हामी साथमै छौँ, हामीले चाहिँ सहयोग गर्छौँ, हामी पनि जान्छौँ। तर त्यो समितिले निर्णय गरेर योजना त त्यो समितिले बनाउन पर्यो नि त। त्यसपछि नगरपालिकालाई उहाँले चाहिँ गुहार गर्न पर्यो, भन्न पर्यो। त्यो ठाउँमा हामी गएन भने बल्ल नगरपालिकाका प्रमुख उपप्रमुख सबै चाहिँ मौन बसे, सहयोग गरेनन् भन्ने कुरा बल्ल होला।
भनेको तपाईँको यसलाई संरक्षण गर्ने एउटा समिति छ, त्यसले काम गर्यो भने तपाईँहरू त्यहाँ गएर उभिन त्यसका लागि लड्न तयार हुनुहुन्छ।
हामी तयार छौँ। संरक्षण गर्ने, सार्वजनिक जग्गा संरक्षण गर्ने त नगरपालिकाकै स्थानीय सरकारकै जिम्मेवारी हो। फेरि पनि अतिक्रमण गरे भएका ठाउँहरूको त्यो सूचनाहरू त हामीले प्राप्त गर्न पर्यो। जहाँ जहाँ चाहिँ हामीलाई अतिक्रमण भएका छन्, सार्वजनिकहरूले जग्गा अतिक्रमण गरेका छन् भन्ने कुरा जहाँ जहाँबाट हामीलाई सूचना प्राप्त भएको छ त्यहाँ त हामी त्यसलाई संरक्षण गर्ने कुरामा त हामी लागेकै छौँ त।
म मेयर साहबसँग आउँछु। धेरै विषयहरू चाहिँ जोडिएका छन् कि तिलोत्तमा नगरपालिकाको खास बाटो भनेको 6 लेन मात्रै हो, भित्रको सडक धुलाम्ने र हिलाम्ने बाहेक अरू केही पनि छैनदेखि लिएर तपाईँको चाहिँ घोषणा मात्रैका लागि नगरपालिका किन भएको छ भन्ने खालका कुराहरू पनि सँगै छन्। घोषणा चाहिँ हुन्छन्, कार्यान्वयन खै भन्ने खालका कुराहरू छन्। यी विषयहरूलाई सिधा जवाफ दिनु होला।
तिलोत्तमा नगरपालिकाको अघि पनि हामीले विचार राखिसक्यौँ। तिलोत्तमा नगरपालिकाको विकास उत्तरतिर मात्रै भइरहेछ, उज्यालो उत्तरतिर मात्रै छ, हरियाली उत्तरतिर मात्रै छ, सुन्दरता उत्तरतिर मात्रै छ भन्ने छ। अब त्यसले गर्दा हामी तिलोत्तमाको समग्र विकास दक्षिणबाट पछाडि परेको वडाबाट हुनुपर्छ भन्ने हामीले त्यसमा आफ्नो महत्त्वपूर्ण विचार राखेका छौँ। र 17बाट भयो, 10मा भयो, 12, 11, यता 16, 15, 14, 13बाट विकास हुनुपर्छ भन्ने कुरा भनिरहेका छौँ। त्यसको लागि सामुदायिक खानेपानीहरू, सामुदायिक वनहरूलाई पनि त्यसलाई पनि उतातिर संरक्षण गर्ने, त्यसलाई अगाडि बढाउने, त्यहाँको बाटोहरूलाई पनि अगाडि बढाउने। अब के छ भने समग्र विकास त एकैचोटि गर्न सकिँदैन। उत्तरतिर के छ भने अलिकति त्यहाँको नागरिकहरू पनि टाढो हुनुहुन्छ, कम पैसा पऱ्यो भने पनि उहाँहरूले चाहिँ लागत सहभागिता काम गर्नुहुन्छ र विकास जस्तो देखिन्छ। दक्षिणतिर के छ भने अलिकति जनचेतनाको कारणले, शिक्षाको कारणले, आर्थिकको कारणले लागत सहभागिता कम हुन्छ, त्यसले गर्दा विकास जस्तो पनि देखिँदैन। त्यसले गर्दा हामीले दक्षिणबाट पनि विकास हुनुपर्छ भनेर अहिले 17 नम्बर वडामा प्रदेशको सहरी र ग्रामीण विकासबाट बहुवर्षीय रूपमा 15 करोड रुपियाँ परेको छ। अहिले धन्य धन्य 3.5 करोडको बाटो बनिसकेको छ। त्यसपछि हामीले अरू ठुला बाटाहरू पनि बरौलियादेखि 17 नम्बरको बरौलियादेखि 16 नम्बरदेखि रामनगरादेखि लिएर 7 जोड्ने, 11 जोड्ने, त्यसपछि 8 जोड्ने यी ठुला बाटाहरू पनि हामीले बनाउन खोजिरहेछौँ। अब नगर पनि हामीले खटाउन पनि सकेका छैनौँ। ट्राफिकसँग समन्वय गरेर ट्राफिक फेरि भित्री बाटोमा भन्दा पनि हाइवेमा मात्रै बस्छन्, मणिराममा चाहिँ जो डाइभर टोलमा, योगी कुटीमा, भलवाडीमा ट्राफिकहरू बसिरहेछन्। ट्राफिकको पनि मेन पावर बढाएर अलिकति हाम्रो नगर प्रहरीको पनि मेन पावर बढाएर यसलाई चाहिँ नि अलिकति अनुगमन पनि गर्ने, नियमन पनि गर्ने काममा हामी लाग्छौँ।
हजुर, एउटा सुरज सरले भन्नुभएको थियो ढाक्रेबास नगरपालिकाको स्विजरल्यान्ड हो, तर सधैँभरि ओझेलमा पर्यो, यहाँ चाहिँ किन नगरपालिकाको आँखा पुगेन भन्ने खालको कुराहरू पनि छ। एकदमै संक्षिप्तमा मेयर साहब।
अब कुरा सही हो, सुरज ज्ञवालीजीले भन्नुभएको होइन, ढाक्रेबासलाई अब त्यसलाई हामीले अलिकति त्यसलाई व्यवस्थित गर्न सक्यो भने चाहिँ नि आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउन सकिन्छ। हाम्रो स्लोगन पनि छ, भिजिट लुम्बिनी स्टे तिलोत्तमा भन्ने हाम्रो स्लोगन पनि छ। नगरसभाबाटै हामीले स्लोगन बनाएका हौँ होइन, लुम्बिनी घुमौँ तिलोत्तमा बास बसौँ भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब हामीले बजेट जति हुन्छ हामीले पठाएको वडामा पठाएका बजेटहरू सडकमै खर्चिन्छ, सडकै माग छ। त्यसले गर्दा त पार्क बनाउनुतिर ध्यान कसैको छैन। हामीले मठ मन्दिरमा पनि हामीले पैसा खास खर्च गरेको छैनौँ, सडकै छ। सडक तपाईँको तिलोत्तमा नगरपालिकामा धन्य धन्य 5000 भन्दा बढी ठुला मझौला साना सडकहरू छन्। त्यो सडक बनाउने र सडक मर्मत गर्ने कुरामै बढी पैसा खर्च भएको हुँदा त्यहाँतिर बजेट विनियोजन गर्न सकिएको छैन। तर आउने दिनमा त्यसलाई व्यवस्थित गराउने कुरामा नगरपालिकाले पनि व्यवस्थित गराउने र अन्य चाहिने अब दातुन निकायदेखि लिएर अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर अगाडि बढ्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
हजुर, सँगै अर्को एउटा जिज्ञासा पनि थियो तपाईँको चाहिँ मन्दिरमा पैसा खर्च गरिन्छ तर विद्यालयमा चाहिँ पैसा चाहिँ दिइँदैन भन्ने गरी उहाँको एउटा जिज्ञासा पनि थियो। मन्दिरमा चाहिँ दिइयो पैसा तर विद्यालयमा चाहिँ विद्यालयले पाउँदैन।
मन्दिरमा पनि पैसा खासै नगरपालिकाले छुट्याएको छैन, बजेट विनियोजन गरेको छैन, विद्यालयलाई गरिरहेको छ। अब विद्यालयका बसका कुराहरू पनि भएको छन्। हामीले विद्यालयलाई बस किन्नको लागि 10 लाख रुपियाँ पनि दिएका छौँ। विद्यालयलाई वार्षिक एउटा विद्यालयमा बसको बाबत 1 लाख रुपियाँ इन्धन खर्च पनि दिएका छौँ होइन। तर हामीसँग पनि त सीमित साधन स्रोत छ, त्यो त हामी सबैले बुझ्नु पऱ्यो नि। त्यो त घर जस्तै हो नि, घर चलाए जस्तै हो नगरपालिका पनि।
एक चरणमा हामी पछाडि आउँछौँ।
सम्पूर्ण मेरो नमस्कार। म तिलोत्तमा 13 भवानी टोल विकास संस्थाको उपाध्यक्ष प्रेमबहादुर भण्डारी। मेरो तर्फबाट सबैलाई नमस्कार छ। मेरो प्रश्न वा सुझाव भनौँ कि मेयर साहबलाई वडा नम्बर 15 कोटिया वडा नम्बर 13 भवानी हुँदै वडा नम्बर 14 सुपौली जम्मा 1 किलोमिटर बाटो छ। यो सडक जो तिनाउ खोला तिनाउसम्म जान्छ, जो कि तपाईँको अमुवाका जनताले पनि त्यही बाटो प्रयोग गर्छन्।
हजुर
यो क्षेत्रमा हाम्रो 52 कोटी मन्दिर र उसको बाद टाइगर प्लेस पनि छ। महोदय, यो बाटो जम्मा 12 फिटको छ, त्यसमा पनि नाली छैन, अब यो चाहिँ कोही वडा नम्बर 15ले बनाउने भन्ने, कोही चाहिँ 14ले बनाउने भन्ने, कोही 13ले बनाउने भन्ने, जम्मा चाहिँ 1 किलोमिटर बाटो छ। अब कसै कसैले भन्छन् रे यसलाई मिनी मर्सवार भनिन्छ अरे 13 नम्बर 14 नम्बर 15 नम्बर वडालाई। महोदय, यो बाटोको चाहिँ विस्तार गर्न यसमा कोही चाहिँ 12 फिटको छ भने नाली छैन, त्यसमा चाहिँ दुईवटा गाडी पास हुँदैन, जम्मा एउटा गाडी पास हुन्छ, एउटा त्यो उसमा रोकिन पर्छ। महोदय, कमसेकम 20 फिट या 25 फिटको बाटो बनाइदिनु होला।
उसको बादमा ठिक छ, क्षतिपूर्ति कसैलाई दिन पर्छ भने जसको बाउन्डरी जान्छ ठिकै छ, जसको घरै जान्छ भने क्षतिपूर्ति दिएर 13 नम्बर, 14 नम्बर र 15 नम्बरको बजेट यस वर्षमा हालेर त्यो बाटो बनाइदिन म विनम्र अनुरोध गर्छु।
हामी सार्वजनिक व्यक्ति हौँ भनेर, तर मलाई कता कता अर्कै आभास भइराखेको छ। किनभने यहाँ अहिले पहल राणाज्यूले राख्नुभएको कुरा खानेपानीको सम्बन्धमा कुरा गर्दैछु। त्यो खानेपानी यत्रो वर्षदेखि अड्किराखेको, त्यहाँ न कोही एमालेको मात्रै मान्छे छ, न कोही काङ्ग्रेसको, न कोही कुनै अरू कुनै पार्टीको, त्यहाँ सबै धर्म, सबै जाति, सबै पार्टीका मान्छेहरू छन्। तर पनि यस्तो राजनीति किन भइराखेको छ त्यसको बारेमा जान्न चाहन्छु, स्पष्ट गराइदिनु हुन अनुरोध पनि गर्दछु। दोस्रो कुरा, यहाँ शकुन्तला म्याडमले एउटा कुरा राख्नु भएको थियो, त्यो कान्छी बजार मङ्गलापुरको बाटोको कुरा, त्यो अति नै दयनीय कुरा। त्यहाँ त्यो बाटोलाई अनुगमन गर्ने कोही निकाय छ कि छैन? त्यो हामी स्थानीयले अनुगमन गर्नुपर्ने हो। हामीले आफ्नो ठाउँमा त गरेका छौँ, तर त्यहाँ त्यो ठेकेदारले, कन्ट्र्याक्टरले।
7-8 चोटिसम्म हामीले त्यसलाई नापिसकेका छौँ, तर त्यो कहाँसम्म कार्यान्वयन हुँदैछ र कहिले बन्दैछ र बन्नभन्दा पहिला त्यहाँ चाहिँ त्यो पत्थरडाँडादेखि सुसपुरासम्म धुलोले हामी बसिनसक्नु भएका छौँ। त्यसको लागि म विनम्र आग्रह गर्दछु कि त्यहाँ पानीको व्यवस्था गरी धुलोलाई कम गरिदिनु हुन हार्दिक अनुरोध छ।
हस् हस्
र अर्को, मैले हाम्रो 13 बन्ती भन्दा पनि हामीहरूलाई योजना परेको हुन्छ, तर पहिला बिजुलीको विद्युतले बिजुलीको पोल अव्यवस्थित तरिकाले त्यहाँ गाडेको छ र त्यसलाई अहिले हामीले योजना बनाएर बाटो पिच गर्दा बहुत हामी मर्ममा परेका छौँ। अब हामी जनताले नै त्यसलाई पैसा तिरेर हामी त्यस बिजुलीको पोललाई स्थानान्तर गर्ने हो या यो नगरले र वार्डले गर्ने हो, त्यसको लागि पनि मलाई।
हस् हस्
छौँ। र मैले यति भन्दै गर्दा पनि मेरा दुई तिनवटा कुरा टु the point राख्न चाहेँ। हाम्रो म 2 नम्बर वासी भएको नाताले मैले 2 नम्बरको कुराहरू राख्न चाहेँ। हामीलाई 2 नम्बरमा प्राविधिक 2 नम्बर र 4 नम्बर गरेर 3-3 दिन बाँडिँदाखेरि 2 नम्बरका जनतालाई त्यो काम गर्नको लागि असहज परिस्थिति सिर्जना भएको छ। त्यसको व्यवस्थापन मिलाइदिनु हुन, प्राविधिकलाई हाम्रै वडामा व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म तिलोत्तमा वार्ड नम्बर 2 को फोहोर मैला व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले पनि हामीले 2 नम्बर वडाले हाम्रो फोहोरलाई खाल्टो खनेर तार जाली गरेर व्यवस्थित गरेका छौँ। 1 नम्बर, 3 नम्बर र 4 नम्बरको फोहोर अस्तव्यस्त रूपमा चाहिँ राष्ट्रिय अनुसन्धान वनभित्र अस्तव्यस्त अवस्थामा छ। त्यो फोहोर खाएर जनावरहरू, जङ्गली जनावर र पाल्तु गाई बस्तुहरू तिनीहरू रोगी हुने र ती चाहिँ त्यो फोहोर खाएर बस्तीमा पसेर त्यसले मानवीय स्वास्थ्यमा सम्म प्रतिकूल असर पारेको छ। त्यसले गर्दा त्यसलाई व्यवस्थित गर्नको लागि निर्देशन होस् भन्ने म चाहन्छु। त्यसै।
2 बजे भनेर लेखिएको छ। यो 2 बजे समयलाई 12 बजेभन्दा पहिल्यै बिहान हुन्छ कि 12 बजेपछि दिउँसो हुन्छ? अब यसलाई चाहिँ पुरा पुनः लेखेर हेरेर मात्र यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने, त्यो पहिले हतारमा प्रचार प्रसार भएछ कि जस्तो लाग्यो। अर्को कुरो, मेन कुरो, म तिलोत्तमा नगरवासी हुँ र म तिलोत्तमा बसोबास गर्छु भन्न हामीलाई गौरव होस्। त्यो गौरवको लागि के गर्नु पर्यो? हामीले अस्ति भर्खर दुई दुईटा खानेपानीमा तछाड र मछाड पुरै त गठबन्धन गराएर हामीले चाहिँ पुरै खानेपानीमा निर्वाचन गरायौँ। तर त्यो खानेपानीमा जुन पदाधिकारीहरू जानुभएको छ उहाँहरूले चोक चोकमा खानेपानीहरूको व्यवस्था गरिदिनु भएको छ कि छैन? यो के हामीले धारा जडान गरेर पैसा उठाउनलाई मात्रै हामीले यो गठबन्धन गरेर समिति बनेर गएको हो? होइन भनेदेखि चोक चोकमा चाहिँ खानेपानीको व्यवस्था गर्न हामीले किन सक्दैनौँ? के हामी फाइदामूलक मात्रै हो, पैसा मात्रै हेर्ने हो हामीले, कि जनताको भलो पनि गर्ने हो? त्यस कारणले ध्यान पुरा तिलोत्तमा नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक चोक चोकमा खानेपानीको पनि व्यवस्था होस् भन्न चाहन्छु। अर्को कुरो।
मेरो एउटा जिज्ञासा यही रहेको छ मेयर उपमेयरलाई, यो अपराधहरू घटिरहेको हुनाले त्यसको सुरक्षाको लागि मेरो यही अनुरोध छ।
हस्। यसकै गहना महावीर पुन हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई यस कार्यक्रममा सबैजनाले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँको एउटा राष्ट्रिय अभियान, जुन अभियान देशव्यापी रूपमा अहिले चलिरहेको छ, उहाँलाई सबैजनाले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी कार्यक्रमलाई निकै छोटो बनाउने दिशामा अगाडि बढेका छौँ। सम्मान व्यक्त गरिदिनु हुनका लागि नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो सार्वजनिक सुनवाईमा निकै महत्त्वपूर्ण व्यक्तित्व राष्ट्रिय गहना महावीर पुनलाई प्राप्त गरेका छौँ। हामी एकदमै गौरवान्वित छौँ, भाग्यमानी छौँ। यति बेला फेरि पनि सबैजनाले उहाँलाई स्वागत गर्दै अब भने म एकदमै संक्षिप्त रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। संक्षिप्तमा जोडिदिनु होला, त्यस पछाडि हामी कार्यक्रमलाई करिब समापन गर्ने दिशातर्फ अगाडि बढ्नेछौँ।
हामीले हामीसँग उपलब्ध भएका प्राविधिकहरूलाई सबै वडालाई समानुपातिक रूपमा वितरण गर्दै आइरहेका छौँ। सबै वडामा एक एकजना प्राविधिक नपुगेको कारणले गर्दा हामीले दुईवटा वडा बढाउनु परेको हो। नयाँ प्राविधिकहरू थप आउनु भए पछाडि हामी प्रत्येक वडामा एक एकजना प्राविधिकहरू पठाइदिन्छौँ। मसँग सम्बन्धित जिज्ञासा यही नै हो जस्तो लाग्छ। यहाँहरूले प्राविधिक पाउनुहुन्छ, तर प्रदेश लोकसेवा आयोगबाट आइसके पछाडि हामी पठाइदिन्छौँ।
धेरै धेरै धन्यवाद छ। एकदमै संक्षिप्तमा विषयलाई जोड्नुपर्नेछ। यति बेला उपमेयर जागेश्वर देवी चौधरी म्याडमसँग आउन चाहेँ। खास गरी केही विषयहरू जोडिएका छन् तपाईँसँग, ती विषयहरूलाई सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। जस्तो सडकका कुरा, विकास निर्माणका कुरा र तपाईँको यो तालिमका कुराहरू पनि सँगै जोडेर आफ्ना विचारहरू राखिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ।
प्रश्नहरू धेरै आएका छन्, साथीहरूको सुझावहरू पनि छन्। त्यो सुझावलाई हामीले ग्रहण गरेका छौँ। आगामी दिनमा त्यसलाई सुधार गरेर जाने नै छौँ। फेरि पनि विकास भन्ने कुरा आफैमा महत्त्वपूर्ण छ। हाम्रा नागरिकका धेरै अपेक्षाहरू छन्, धेरै आवश्यकताहरू पनि छन् र गर्न पर्ने पनि धेरै छन्। तर हामीले गर्न चाहँदा चाहँदै पनि यहाँहरूले अपेक्षा गरे अनुसारको हाम्रो सीमित साधन स्रोतको कारणले हामीले तुरुन्तै गर्न नसकिराखेको कुरा यथार्थ हो। फेरि पनि हामीले प्रयास गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ र आगामी दिनमा त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी अगाडि जानेछौँ। र तालिमका कुराहरू पनि राख्न भन्नुभएको छ। अहिले नगरपालिकामा तालिमहरू नगर स्तरीय सञ्चालन भइराखेका छन्। तालिमलाई हामीले व्यवस्थित गरेका छौँ। खुल्ला सूचना जारी गरेर त्यसपछि निवेदनहरू माग गरी अनि त्यसलाई अन्तर्वार्ताबाट इन्टरभ्यू लिएर हामीले चाहिँ सहभागीहरू टुङ्गाउने गरेका छौँ र त्यसलाई व्यवस्थित गरेका छौँ। हामीले दक्ष जनशक्ति उत्पादन गर्न चाहन्छौँ र व्यावसायिक बनाउने, उद्यमी बनाउने काममा हामी लागेका छौँ। जसलाई हामीले बेसिक कोर्स दिएका छौँ उसैलाई एडभान्स कोर्स दिएर हामीले उहाँहरूलाई उद्यमी बनाउने काम विगतका दिनदेखि निरन्तर लागेका छौँ र अहिले पनि त्यसलाई निरन्तरता दिइराखेका छौँ। अहिले पनि यहाँहरू देखिराख्नु भएको छ, गएको वर्ष बेसिक कोर्स चलेकालाई अहिले एडभान्स कोर्स र यो वर्ष बेसिक कोर्स लिनेहरूलाई आगामी वर्षमा एडभान्स कोर्स दिएर हामीले दक्ष बनाउने काममा लागिराखेका छौँ। फेरि पनि यहाँ हामी आम नागरिकसँग, राजनीतिक दल, सम्पूर्ण टोल विकास संस्थासँग हामी समन्वय सहकार्य गरेर अगाडि बढिराखेका छौँ। यहाँका आम नगरवासीले नगरपालिकाले गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि यहाँहरूको सहयोग रहेको छ। आगामी दिनमा यसलाई चाहिँ पक्कै पनि निरन्तरता यहाँहरूले दिनुहुनेछ। र
कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। यति बेला म वडा नम्बर 13सँग जोडिएका धेरै विषयहरू छन्, 14सँग र 15सँग जोडिएका विषय छन्। हाम्रो वडा नम्बर 13का वडा अध्यक्ष नारायण ढकाल सरसँग आउन चाहेँ म।
नम्बर 14 नम्बर 4 नम्बरसँग जोडिएको विषय हो यो। मैले 13 नम्बरमा मात्र एउटा सानो पार्टलाई मैले तारजाली लगाएर म यो समस्याबाट म उन्मुक्ति पाउन सक्दिनँ, किनकि अगाडि जोडिएको वडाबाट जङ्गली जनावरहरू प्रवेश गर्छन्। त्यही भएर यसलाई एउटा प्याकेजकै रूपमा नगरपालिकामा पहल गरेर यो चाहिँ सम्बन्धित वार्डहरूले एउटा प्याकेजमै यसको लागि समाधानको लागि एउटा नीति बनाउनु पर्छ भन्ने म त्यतातर्फ लागिरहेको छु। र तिलोत्तमा 13 अन्तर्गत पर्ने यदि त्यसलाई समाधान गरेर हुन्छ भने मैले चाहिँ तारजालीको व्यवस्था गर्ने पनि मैले उहाँहरूलाई आश्वासन दिएको छु। आगामी आर्थिक वर्षमा मैले केही भागहरू म तारजाली लगाउनको लागि म प्रतिबद्धता जाहेर गर्छु। र अर्को कुरो, जुन 13 नम्बरमा रहेको जुन हाम्रो आधारभूत स्वास्थ्य चौकी छ, त्यो एउटा क्लबको भवनमा अहिले चाहिँ सुचारू भइरहेको छ। हामीसँग 7 कट्ठा जग्गा एकदम तयारी अवस्थामा छ। नगरपालिका मार्फत यो 7 कट्ठा जग्गामा स्वास्थ्यको लागि भवन निर्माण गर्ने कार्यमा मैले जानकारी गराएको छु, पहल गरेको छु र मलाई लाग्छ केही समयमा त्यसमा भवन
पक्कै पनि राष्ट्रको योगदानका लागि हामी सबैजनाले भूमिका निर्वाह गर्नेछौँ। हामी एकदमै खुसी छौँ र भाग्यमानी पनि छौँ। यत्रो सिङ्गो कार्यक्रममा तिलोत्तमाका सबै टोलबाट उपस्थिति भएको यो कार्यक्रममा हामीले चाहिँ राष्ट्रिय अभियानका राष्ट्रिय अनुसन्धान केन्द्रका अध्यक्ष महावीर पुनलाई र उहाँको अभियानलाई, उहाँको योजनालाई हामीले सम्मान गर्ने ठाउँ प्राप्त गरेका छौँ। तिलोत्तमा नगरपालिकामा उहाँसँग हाम्रो यसरी भेटघाट भएको छ। अभियानमा हामी पनि तिलोत्तमा नगरपालिकाको तर्फबाट पक्कै पनि योगदान हुनेछ भन्ने अपेक्षा सहित अब पनि हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख वक्ता, जवाफदेही तिलोत्तमा नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व नगर प्रमुख रामकृष्ण खाँडज्यूलाई केही विषयहरू तपाईँसँग जोडिएका छन्, ती विषयहरूलाई सम्बोधन गर्दै, जस्तो सार्वजनिक शौचालयका कुरा छन्, खानेपानी चोक चोकमा पुर्याउने कुरा छन् र तपाईँको चाहिँ बाल बालिकाहरूलाई खास गरी बजेट निर्माणमा सहभागिताका कुराहरू पनि सँगै जोडिएका छन्। अघिल्लो तपाईँको नेतृत्वले निर्णय गर्ने पछिल्लो कार्यान्वयनको कुराहरू पनि सँगै जोडिएका छन्। ती सबै विषयहरूलाई सम्बोधन गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा म फेरि पनि नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि सबैलाई अब सम्झिने समय पनि एकदमै कम छ, त्यसका लागि सबैलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम सम्बोधनसहित समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख वक्ता, जवाफदेही मेयर साहब रामकृष्ण खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक सञ्चारकर्मी मित्र प्रकाश गौतमजी। तिलोत्तमा नगरपालिकाद्वारा आयोजित सार्वजनिक सुनाइ समारोहका विशेष अतिथि तिलोत्तमा नगरपालिकाको उपप्रमुख आदरणीय जगेश्वर देवी चौधरीज्यू, यो कार्यक्रममा भर्खर मात्रै पाल्नुभएका र आतिथ्य गर्नुभएका नेपालका गहना राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख आदरणीय महावीर पुनज्यू, तिलोत्तमा नगरपालिकाको कार्यकारिणी प्रमुख आदरणीय नारायण प्रसाद अर्यालज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, राजनीतिक दलका आदरणीय प्रमुखहरू, नगरसभाका सदस्यहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, खानेपानी, सामुदायिक वन, विद्यालय लगायत थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा म सबैलाई हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु र यो कार्यक्रममा हाम्रो महावीर पुनजी पनि आउनुभयो, उहाँलाई म हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। र यो तिलोत्तमाको सार्वजनिक सुनाइ थियो, उहाँ आइसकेपछि नागरिक सुनाइ भयो पनि भयो यो, त्यसले गर्दा उहाँलाई धेरै धेरै म सम्झन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। र थुप्रै समस्याहरूका बारेमा विचारहरू आयो, जिज्ञासाहरू आयो, भनाइहरू रह्यो। यसले यस्तो किसिमको कार्यक्रमहरूले, यस्ता किसिमका सार्वजनिक सुनाइहरूले नागरिकसँग सरकारको यो पुलको काम गर्दो रहेछ भन्ने हामीले आभास लिएका छौँ। नागरिकहरूले समस्याहरू बताउनुहुनेछ, त्यो समस्यालाई हामीले आत्मसात गर्नेछौँ र आउने दिनमा त्यो समस्यालाई समाधान गर्नेतर्फ हामी लाग्नेछौँ। र ज्यादै नै महत्त्वपूर्ण विचार राख्नुभएको छ। केही कुराहरू आएका छन्। आदरणीय श्याम खरेल दाईले बोरिङ व्यवस्थापनको कुराहरू गर्नुभएको छ। तिलोत्तमा नगरपालिकामा भैलो बुझेका 37वटा बोरिङ र कपिलवस्तु नलकूपको 10वटा जति बोरिङ छ, लगभग झन्डै झन्डै 50वटा जति बोरिङहरू छन्। त्यो बोरिङलाई आउने दिनमा हामीले बोरिङलाई व्यवस्थापन गर्ने र त्यसलाई के बजेट चाहिने, बोरिङलाई हरेक बोरिङलाई बजेट छुट्याउने, फ्ल्याटमा छुट्याउने पनि व्यवस्था हामी गर्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यो श्याम दाईलाई म जानकारी गराएँ। यस्तै 78 सालमा सङ्कलन गरेको कोरोना भाइरसबाट जुन आदरणीय नागरिकहरूले मृत्युवरण गर्नुभयो, तिलोत्तमा नगरपालिकामा 215 जना मानिसहरूले मृत्युवरण गर्नुभयो, 215 जना जतिले मृत्युवरण गर्नुभयो। तर त्यहाँबाट उहाँहरूले राहत पाउनु भएको छैन। सुरुमा पहिलो लटमा 40 जना जतिले नेपाल सरकारले दिने जुन 1 लाख रुपियाँ बिमा बापत थियो त्यो पैसा पाउनुभयो। त्यसपछि पैसै आएन, हामी ताकेता गरिरहेछौँ, जिल्ला प्रशासनमा ताकेता गरिरहेछौँ, त्यो पैसै आएको छैन, त्यसलाई हामी लागिरहेछौँ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र प्रत्येक यो विद्यालयहरूको कुरामा सुरजमणि पाठकजीले महत्त्वपूर्ण राख्नु कुरा छ। विद्यालयमा भर्नाको बेला आउनलाई शुल्क बढाइरहेछन् भन्ने कुरा हो र हामीले त्यसलाई अनुगमन पनि गरिरहेछौँ। शुल्कलाई शून्यमा झार्यो भने विद्यालय चलाउन पनि सकिँदैन, त्यो पनि आफ्नो समस्या छ। राज्यले, सङ्घीय सरकारको अहिले सङ्घीय शिक्षा मन्त्रीले 10 बुँदे परिपत्र पठाउनु भएको छ। बजेट व्यवस्थापन गर्ने ठाउँमा 10 बुँदे परिपत्र पठाएर शुल्कलाई शून्यमा झार्न भन्नुभएको छ। शुल्कलाई शून्यमा झार्यो भने विद्यालय एउटा पनि चल्दैन, सामुदायिक विद्यालयहरू चल्दैन, समस्यै समस्या छ। त्यतातिर पनि म ध्यान दिन चाहन्छु। त्यसलाई हामी अनुगमन गर्छौँ, कडाइ गर्छौँ, शुल्कलाई बढीभन्दा बढी नलिनुहोस् भन्नेतिर हामी लाग्नेछौँ। त्यो कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज हाम्रो माझमा अब धेरै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको अमूल्य विचार राख्नलाई समय अभाव भयो, हामीले दिन सकेन। यसको लागि क्षमा प्रार्थी छु। महावीर पुन्जी आउनुभएको छ। अहिले मेरो कार्यालयमा चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ आइटीको मान्छेहरू आउनुभएको छ। वर्ल्ड ब्याङ्कले तिलोत्तमा नगरपालिकालाई आइटीको पनि काम गर्ने भनेर 4 बजे मैले समय दिएको थिएँ, उहाँलाई आएर बसिराख्नु भएको छ। पछि अहिले हामी प्रमुख उपप्रमुख कार्यकारिणी गएर त्यहाँ भेटघाट गर्नुपर्नेछ। अहिले सचिवालयमा बस्नुभएको छ। र महावीर पुन्जी जुन तिलोत्तमा आउनुभयो, वास्तवमा आज संयोग पनि भयो। यतातिर हाम्रो सार्वजनिक सुनाइ, यतातिर उहाँ आउनुभयो, संयोग पनि भयो। ज्यादै नै चाहिने उहाँले अमूल्य समय दिएर र अमूल्य महत्त्व दिएर चाहिँ तिलोत्तमा नगरपालिका, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका पहिलोचोटि होला यहाँ आएको, अरू स्थानीय तहमा जानुभएको छैन। यसको लागि म उहाँलाई हार्दिक स्वागत, सम्मान र धन्यवाद पनि दिन चाहन्छु। र उहाँकोले जुन उद्देश्य लिएर हिँड्नु भएको छ, लोकमार्गदेखि लिएर धेरै जिल्लाहरूमा जानुभयो, धेरै स्थानीय तहमा जानुभयो, उहाँको जुन उद्देश्य छ त्यो उद्देश्य चाहिँ सफल रहोस्, सफल रहन्छ भन्ने पनि म मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसै गरी उहाँले जुन आफ्नो आत्मवृत्तान्त किताब लेख्नु भएको छ, यो किताबको कारणले पनि किताब बिनाको घर र आत्मा बिनाको शरीर उस्तै उस्तै हो। महावीर पुन्दै किताब बिनाको घर र आत्मा बिनाको शरीर उस्तै उस्तै हो। जुन उहाँले किताब लेख्नुभएको छ, यो किताबको कारणले नेपालीहरूले पढ्ने एउटा संस्कार बस्छ भन्ने मैले विश्वास लिएको छु। किताब पढ्ने बानी अन्त भइसकेको थियो। सबैले मोबाइल चलाउने, मोबाइल हेर्ने, मोबाइलमा लेखापढी गर्ने त्यो संस्कार बसिसकेको थियो। अब उहाँले 3 लाख किताब बाँड्नुभयो, भोलि डिमान्ड आएपछि त्यो किताब 5 लाख 10 लाख बिक्ला। किताब सबैले घर घरमा लैसकेपछि किताब पढ्ने संस्कार बस्ने भयो। यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र किताबबाट उठेको पैसाले उहाँले वीरगन्जमा रहेको वीरगन्ज कृषि औजार कारखाना सञ्चालन गर्न लाग्नुभएको छ। यो ज्यादै नै महत्त्वपूर्ण कार्य हो। नेपालमा 70% नागरिकहरू अहिले पनि कृषि पेसामा आबद्ध छन्। किसानहरूलाई बलियो बनाउन सकिएन, किसानको आर्थिक स्थितिको विकास गर्न सकिएन, किसानको अनुहारमा हाँसो ल्याउन सकिएन भने मुलुकको विकास हुन सक्दैन, मुलुकको समृद्धि हुन सक्दैन, मुलुकको रूपान्तरण हुन सक्दैन। त्यो कुरा हामीले बुझिरहेछौँ। त्यसको लागि हाम्रो सोचमा परिवर्तन गर्नु पर्यो, सोचमा बदलाव ल्याउनु पर्यो, युवाहरूको सोचमा परिवर्तन ल्याउनु पर्यो, युवाहरूको सोचमा बदलाव ल्याउनु पर्यो, युवाको सोचमा परिवर्तन ल्याउनु जरुरी छ। र यो किताब अध्ययन गरिसकेपछि नेपाली युवाहरूको सोचमा परिवर्तन आउँछ र जुन युवाहरू अहिले बाहिर जानु गइराख्नु भएको छ त्यो युवाहरूलाई मुलुकमै के गर्नुपर्छ र सानो पेसाबाट पनि, सानो कामबाट पनि ठुलो काम गर्न सकिन्छ, रूपान्तरण हुन सक्छ भन्ने लाग्छ त्यो किताबको अध्ययनबाट। र किताब अध्ययन गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै म उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र आज यो महत्त्व दिएर जुन पार्टीका आज अग्रजहरू, पार्टीका प्रमुखहरू, अध्यक्ष सभापतिज्यूहरू लगायत सबै उपस्थित महानुभावहरू यहाँ आउनुभएको छ, म उहाँलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। र यो अहिले हामी 2080 सालको अन्तिममा छौँ, भोलि 80 साल समाप्त हुन्छ र 2081 सालमा हामी प्रवेश गर्छौँ। नयाँ वर्ष 2081 सालले नेपालमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र संसारभरि छरिएर रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सुख शान्ति, समृद्धि, उन्नति, प्रगतिको धेरै धेरै म शुभकामना दिन चाहन्छु। र आज यो सार्वजनिक सुनाइमा हामीलाई प्राविधिक साथीहरूले जुन सहयोग गर्नुभएको छ, यसै गरी सञ्चारकर्मी आदरणीय प्रकाश गौतमजीको टिमले जुन सहयोग गरेर यो सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ, म यहाँहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।